2008मा मैले पाएँ। दुःख सुख प्रभुको सेवा गरिरहेको छु। 18 वर्ष भएछ अहिले 2026 पुग्दाखेरि। र सायद यस्तो खालको सेवा चाहिँ यो पहिलोचोटि होला जस्तो लाग्छ। र हामीले सिक्नु पर्छ, सिकाउनु नै पर्छ। र थिमलाई अलिकति म पहिले पढेको चाहन्छु, अलिकति थिमलाई पनि सुन्नु पर्यो। मलाई सवा घन्टा दिनुभएको छ समय चाहिँ। थिमलाई म पढ्दैछु। दोस्रो तिमोथी 3 अध्यायको 17 पद, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। दोस्रो तिमोथी 3:17 पद। सहायता मागौँ है। जी प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ आजको यो विशेष सेवाको लागि। हामीलाई टाढा नजिकबाट भेला गर्नुभयो। प्रभु, ती दिनमा तपाईँले आफ्ना चेलाहरूलाई सिकाउनुहुन्थ्यो, साथसाथमा हेराउनुहुन्थ्यो, अनि चेलाहरूले सिक्दै जान्थे तपाईँलाई देखेर, तपाईँको मुखबाट निस्केको वचनलाई सुनेर। तर यी दिनमा तपाईँले हामीलाई आफ्नो आत्मा दिनुभएको छ, हामीलाई बुद्धि दिनुभएको छ। अनि यसरी भेला भएर सङ्गतिद्वारा तपाईँका दासहरूद्वारा भई हामी सिक्दै गइरहेको छौँ। यसको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज बेलुकीको यो हाम्रो सिकाइको सेवकाई, हे प्रभु, तपाईँ हाम्रो मध्य हुनुहुन्छ, अब हामीलाई सिकाउँदै जानुहोस्। कस प्रकारले तपाईँ हामीसँग बोल्नुहुन्छ प्रभु, तपाईँ बोल्नुहोस्। यो नलायक अयोग्य क्षुद्र तपाईँको वचन बाँड्ने लायक म आफूलाई सम्झिन्छु, तर पनि मेरो योग्यता तपाईँ प्रभु हुनुहुन्छ। हे प्रभु, म तपाईँमा पूर्ण भरोसा गर्दै, तपाईँको अनुग्रहमा भरोसा गर्दै आएको छु, मलाई लिनुहोस्। प्रार्थनालाई धन्यवाद सहित प्रभु येशू ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। यहाँ यो पुस्तकको विषयमा अलिकति भन्नुपर्दा पावलले तिमोथीलाई लेखेको, अनि पावल चाहिँ बिदाई हुने बेलामा आफ्नो प्रिय छोरा मनमिल्ने जवान तिमोथीलाई उसले लेखेको भन्ने कुरा हामीलाई थाहा छ। अनि यतिखेर तिमोथी चाहिँ एफेससमा थियो, पावल चाहिँ रोमको जेलमा थियो है। एफेसस यस्तो जग्गा जहाँ चाहिँ जङ्गली मानिसहरू थिए, त्यहाँको मानिसहरू चाहिँ त्यस्तो खालको भनेर पावलले भनेको छ होइन। आउनुहोस् त, पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा यो कुरो लेखिएको छ है। पहिलो कोरिन्थी 15 अध्यायको म पढ्दैछु 32 पद। एफेससमा मैले मानिसको रीतिअनुसार जङ्गली पशुहरूसँग लडाइँ गरेको छु भने मलाई के फाइदा भएर है। एफेसस अहिले चाहिँ टर्कीमा पर्छ होला यो। त्यतिखेरको चर्चित एउटा सहर, नामी व्यापारिक अनि मूर्ति पूजाले भरिएको, डाइना उनीहरूको सबैभन्दा ठुलो देवी, उसलाई पुज्ने। तर त्यो ठाउँमा प्रभुको काम भयो। पावल आफै पनि 3 वर्ष त्यो ठाउँमा बसेर काम गरे है। अनि घर घरमा गएर शिक्षा दिए, प्रचार गरे। अनि पावल अर्को ठाउँमा जानु पर्यो। अनि धेरै ठाउँ जाँदै गर्दाखेरि अब एफेससको कामलाई सम्हाल्नको लागि त्यहाँ कति यस्तो शिक्षाहरू आयो, व्यवस्था सम्बन्धी रगडा झगडा हुन थाल्यो। कतिजना यस्ता मान्छेहरू पनि आउन थाले, मण्डलीको अगुवा हुने रहर गर्ने पनि भयो क्या होइन। अनि पावलले तिमोथीलाई सम्झाएको छ नि त, मण्डलीको अध्यक्ष हुन चाहना गर्नु राम्रो कि नराम्रो भनेको छ भन्नुहोस् त? राम्रो हो भनेको छ। अनि त्यो त्यतिखेरको सन्दर्भलाई अलिकति हामीले बुझ्यौँ भने हामीले अलिकति बाइबलको अर्थहरू बुझ्न राम्रो हुन्छ, सजिलो हुन्छ होइन। किनभने त्यतिखेर प्रभु यीशुलाई ग्रहण गर्नु चाहिँ गाह्रो थियो, बहुत सतावट दुःखमा जानु पर्थ्यो है। किन भन्दाखेरि हामीले मुक्ति कसरी पाउँछौँ? रोमीको पुस्तक 10 अध्यायको 9 पदमा लेखेको छ, यदि तिमीले आफ्नो हृदयमा उहाँलाई विश्वास गर्यौ, अर्थात् पिता परमेश्वरले उहाँलाई मरेकोबाट बौरी उठाउनु भयो भने तिमी हृदयमा विश्वास गर्यौ र मुखले प्रभु यीशुलाई स्वीकार गर्यौ भने तिमीले मुक्ति पाउँछौ भनेर लेखेको छ। ए, मुक्ति पाउन कति सजिलो भन्नु लाग्छ नि, तर त्यतिखेर गाह्रो थियो है। त्यो रोमीको पुस्तक 10:9 के भन्न खोजेको भने, यदि तिमीले यीशुलाई मेरो प्रभु हो भनेर स्वीकार गर्यौ भने अनि मुक्ति पाउँछौ भनेको थियो। तर त्यतिखेर रोमी सम्राटको पालामा सम्राटलाई, सिजरलाई चाहिँ के भन्नु पर्थ्यो? प्रभु भन्नु पर्थ्यो है। अब यसको मतलब यीशुलाई म प्रभु मान्छु भन्नुको चाहिँ म सम्राट सिजरलाई मान्दिनँ भनेको अर्थ लाग्थ्यो क्या, अनि सतावट हुन्थ्यो। त्यसले जो कोही पनि आज यीशुलाई प्रभु मान्दैन थियो होइन।
धेरै उसले सोच्नु पर्थ्यो, ताडना, यातना, पीडा, कष्ट है। अनि त्यतिखेर विश्वासीहरू यीशुलाई के अरे प्रभु भन्न हिचकिचाउँथे। प्रभु भन्ने शब्द चाहिँ ग्रिक भाषामा कुरियोस भन्छ, अनि त्यही शब्द चाहिँ सिजरलाई पनि चलाइन्थ्यो। यता रोमीको नजरमा क्रिस्चियनहरू विद्रोही, किनभने सिजरलाई नमान्ने फर्स्ट क्लास है। अब यहुदीहरूले चाहिँ फेरि क्रिस्चियनहरूलाई फेरि सताउँथ्यो, किन अन्त त्यो कुरियोस भन्ने शब्द चाहिँ पुरानो करारको परमप्रभुलाई त्यो शब्द प्रयोग गरिन्थ्यो क्या। ए हाम्रो यहोवा परमप्रभु चाहिँ यीशु पर्खी, दुइटैको चेपारामा क्रिस्चियन पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो नि। त्यस्तो बेला क्रिस्चियन हुनु त कति गाह्रो हुन्थ्यो भने क्रिस्चियनको अगुवा हुनु झन् कति गाह्रो हुन्थ्यो होइन। सबभन्दा पहिले टार्गेट चाहिँ कसलाई हुन्छ? साधुलाई हुन्छ कि अगुवालाई हुन्छ? अगुवालाई हुन्छ है। त्यसलाई अगुवा हुनु त कति जोखिम लिनु पर्थ्यो। त्यस्तो बेला हुन्छ नि त, म अगुवा बन्छु, परे म बेहोर्ला, मर्नु पऱ्यो पहिले म मरुला, शिर काटिनु पऱ्यो म काटी मागौँला भनेर कोही मान्छे अगुवा हुन खोज्छ भने त राम्रो कुरो हो नि त भनेको क्या। तर त्यसलाई नबुझेर अहिले चाहिँ यी बच्चाले चाहिँ अगुवा हुन्छ राम्रो छ, म बन्नु पऱ्यो नि यो पुलिसको अगुवा भनेर अर्को यस्तो के हुन त अहिले पनि गाह्रो छ अगुवा हुनलाई, घरको बाबु हुनलाई सजिलो छ कि गाह्रो छ भन्नु न। आमामा कतिवटा है व्यवहारहरू बोक्नुपर्छ, नानी पढाउनुपर्छ, टेन्सन अनेक कुरो, स्कुलबाट रिपोर्ट आउँछ, फी आउँछ, तिम्रो छोरोले यहाँ बदमास गरेर रे, बाबुलाई कति गाह्रो हुन्छ हेर्नुहोस् है। मण्डलीको बाबु हुनु नै अहिले त गाह्रो छ नि, त्यतिखेर त कति गाह्रो थियो। त्यो सन्दर्भमा चाहिँ त्यो भनेको भए त है यस्तो मेसोलाई पक्रायो भने अलिकति बुझ्न सजिलो हुन्छ क्या हामीलाई। अब यो तिमोथीलाई उसले के भनेर भन्दा तिमोथीलाई चाहिँ उसले आफ्नो साथसाथमा राखेर धेरै कुराहरू सिकाएको थियो है। अनि यहाँ 3 अध्यायको 10 पदमा हेर्नुहोस् त, दोस्रो तिमोथी 3 अध्यायको 10 पद, तर तिमीले मेरो शिक्षा, चालचलन, उद्देश्य, विश्वास, सहनशीलता, प्रेम, धीरज, सतावट र कष्ट राम्ररी जानेको छौ, जो एन्टिओकमा, इकोनियममा र लुस्त्रामा ममाथि आइपरे कस्ता कस्ता सतावट मैले सहेँ, तर ती सबैबाट प्रभुले मलाई छुटकारा दिनुभयो। पावलको जीवनलाई सबभन्दा नजिकबाट हेर्ने चाहिँ को रहेछ भन्नुहोस् त? तिमोथी रहेछ है। अनि पावलको जीवनबाट उसले धेरै कुराहरू सिकेको थियो। सतावट आएको पनि देखेको थियो, पावललाई कुटेको पनि उसले देखेको थियो, उसले चाहिँ पावलले आफूलाई सताउनेहरूलाई रुँदै रुँदै प्रार्थना गरेको त्यो पनि देखेको थियो होला, क्षमा गरेको पनि देखेको थियो होला, आफ्नो विरोधीहरूलाई पनि प्रेम गरेको उसले देखेको थियो होला। यी सबै कुराहरू तिमीले देखेको छौ तिमोथी भनेर अन्त्यमा उसले आफ्नो प्यारो छोरालाई यसरी लेखेको छ है। अनि तिमीले हेर, तिमीले यी कुराहरू सिक्नुपर्छ, अनि तिमी चाहिँ एउटा सिद्ध सुसज्जित भएको एउटा परमेश्वरको जन हुनुपर्छ भनेर उसले लेखेको छ है। अब पावलको जीवनको विषयमा अलिकति हेरौँ त उसको जीवन चरित्र कस्तो थियो भन्ने विषयमा अलिकति हेरौँ। थेसलोनिकीको पत्रीमा लेखेको छ क्या है। आउनुहोस् त थेसलोनिकीको पत्री, पहिलो थेसलोनिकीको पत्री 1 अध्याय 2 अध्यायमा आउनुहोस् ल। 2 अध्याय, पहिलो थेसलोनिकीको पत्री 2 अध्याय 3 पद, किनकि हाम्रो उपदेश भ्रमबाटको थिएन, न त अशुद्धबाटको, न त छल कपटमा थियो। आज जो हामी वचन दिन्छौँ, शिक्षा दिन्छौँ, कसैलाई भरमाउने उद्देश्यले दिँदैनौँ, कपट राखेर पनि दिँदैनौँ होला। कति कुराहरू हाम्रो ज्ञानको कमी होला, अध्ययनको कमी होला, हामीले जानेको त्यति नै हुन्छ होला होइन। किनभने एकजना अपोलोस भन्ने पनि एउटा निपुण वक्ता थिए, उसलाई चाहिँ यूहन्नाको बप्तिस्मा मात्रै ज्ञान थियो, हो के भन्नुहोस् त। पछि उसलाई सम्झायो है, ऊ राम्रो एउटा दास हो अपोलोस भनेको, अकिला र प्रिस्किलाले उसलाई सम्झायो। हुनसक्छ हामी सेवा गर्दै जाँदा कति वचनको प्रकाशहरू हामीमा नहोला, कति शिक्षा दिलाइमा हामी घटी कमी होला, भुल बुझिरहेको हुनसक्छ होला है। तर कपट रहितको चाहिँ हुनुपर्छ क्या है, कपट राखेर हामीले चाहिँ दिनु हुँदैन होइन। आज कति ठाउँ वचन दिन हामी जान्छौँ है, मैले अहिले व्यवहारिक कुरो गरेको, म पनि गएँ एउटा मण्डलीमा एक महिनाको लागि बोलाइयो, ल गएँ। एक महिनामा 4वटा हप्ता हुन्छ है, 4वटा सेवा गर्नुपर्ने है, अरू दिन चाहिँ प्रचार सेवामा एकदम गइयो। मलाई के भन्यो भने, भाइ यहाँ आउनुहोस् त, आएँ, यहाँ हाम्रो मण्डलीमा फलाना दिदी छ नि, हजुर, त्यो दिदीको नेचर, स्वभाव, उसको आनी बानी, उसको व्यवहार त्यस्तो छ, अब उसको लागि तपाईँले वचन ल्याउनु पर्यो भन्नुभयो क्या है। हेर्नुहोस्, हामी सेवकहरूलाई नि कोही ठाउँ सेवा जाँदाखेरि कोही मान्छे खुसुक्क हामीलाई भेट्न आउँछ क्या, जय मसीह भन्छ, अनि मण्डलीको सबै आन्द्राभुँडी खोतलिन्छ, खोतलिँदैन, खोतल्न सुरु गर्छ। त्यसपछि हामी के गर्छौँ, त्यो खोतलेको अनुसार वचन तयार गर्छ, गर्दैनौँ है। अनि वचन दिएपछि अरूले आहा आत्माले देखायो क्या हो, दासले सबै कुरो भन्यो त भन्छ, तर हामी आफै भ्रममा पऱ्यौँ है। आज हामीलाई मेनिपुलेट उसले हाम्रो दिमागमा घोटिदियो, लगाइदियो, अनि हामी त्यही अनुसार वचन दिन सुरु गऱ्यौँ। त्यो चाहिँ आत्माको अगुवाईमा वचन आएन, त्यसले अगुवाई हुँदैन क्या, त्यसले मण्डलीमा उन्नति हुँदैन। त्यो दाजुले मलाई भन्नुभयो, भाइ यस्तो खालको वचन दिनु है। है, मैले व्यवहारिक कुरो गरेको, यहाँ धेरैजना सेवा गर्ने हुनुहुन्छ, तपाईँहरू पनि त्यो ठाउँमा कुनै ठाउँमा पुग्नुहुन्छ होला। त्यहाँको अगुवाले आफ्नो विरोधीको कुरो सुन्छ, उसले पनि सुनाउँछ। त्यस्तै खालको तपाईँ हामीले वचन दिन थाल्यौँ भने अब जता मलको त्यतै ढल्कु भयौँ हामी है। अब हाम्रो उपदेश चाहिँ भ्रमबाट सुरु भएको भएन होइन, मान्छेले प्रभाव पारेर हामीले दिन सुरु गऱ्यो कि गरेनौँ? किसीले भन्नु पऱ्यो होइन, यस्तो कुरो नगर्नुहोस्, मैले वचन शिक्षा दिनुपर्छ, मेरो वचन सेवा चाहिँ बिग्रिन्छ। अब तपाईँको सुनेपछि आइ त हाल्छ, कता कता छोइ त हाल्छ, हो कि होइन भन्नुहोस् त, प्रभाव भइ त हाल्छ। त्यस कारणले पावल चाहिँ यो कुरामा होसियारी थिए है। हामीले दिएको जो शिक्षा छ कुनै भुलबाट पनि थिएन, भ्रमबाट पनि थिएन, अनि मान्छेले हामीलाई मोनिपुलेट पनि गरेको थिएन। यो कुरो चाहिँ तिमोथीले राम्रो पनि जानेको थियो है। अनि दोस्रो कुरो चाहिँ हामी यहाँ के छ भने 5 पदमा, किनकि तिमीहरूलाई थाहा छ हामीले कहिले चिप्ला कुराहरू गरेनौँ है। फाइदा लिनको लागि हामीले कसैको प्रशंसा होइन, कतिजना मण्डलीमा गएर त्यहाँको अगुवाबाट केही पाउनलाई उहाँबाट यस्तो यस्तो दुःख उठाउनु भएको यस्तो है, अनि उसको प्रशंसा चिप्लो घसाए, त्यो पनि हामीले गर्नु हुँदैन होइन। खस्रो बोलेर मन दुखाउनु पनि भएन, परमेश्वरको वचन चाहिँ यसै स्पष्ट दिने है। एकजना प्रभुको दासको वचन म खुब मन पर्थ्यो कि म सुन्छु उहाँको, अहिले त अब म यता आइहाल्ने तर्रामा हुनुहुन्छ होइन। त्यो दाजुको वचन खुब मलाई मनपर्छ क्या, किन उहाँले कहिले मान्छेलाई घोचपेच गरेर वचन दिनुहुन्न क्या। पुरानो करारबाट खोतल्नुहुन्छ, यस्तो थियो यस्तो थियो यस्तो थियो, कसैलाई घोचेर दिएको मलाई याद छैन। बरु मैले कतिचोटि मेरो पनि बिग्रियो होला है, कतिचोटि मैले पनि हेरेँ होला, कति अरूले पनि गर्छ, तर त्यो दाजुले चाहिँ एकदम सिधा कसैलाई नघोचिदिने क्या। अनि म पनि यस्तै हुनुपर्ने परमेश्वरको वचन त जस्तो लाग्थ्यो क्या। यस कारणले चिप्लो कुरो गरेर कसैलाई फसाउने, कसैलाई उचाल्ने है, कसैको पक्ष लिने, त्यस्तो पनि पावलले गरेन है। अब 6 पदमा भन्छ, ख्रीष्टका प्रेरितहरूको रूपमा हामी तिमीहरूको निम्ति भार हुन सक्थ्यौँ। अब हामी आज सेवा गर्ने मानिसहरू होइन, हामी आफ्नो घरबाट माना चामल ल्याएर त खाँदैनौँ, प्रभुकै घरमा प्रभुकै घर जनहरूले दिएको दशांश भेटीबाट हामी खान्छौँ होइन। अनि कति ठाउँ हामी सेवा गर्ने गर्न जान्छौँ, त्यहाँ हामी एकदम होसियार हुनुपर्छ, कतै म मण्डलीको भार त भइरहेको छु कि छैन, यो प्रश्न हामीले सोध्नुपर्छ क्या होइन। आज कति हामी सेवा गर्ने मान्छेहरू प्रभुको घरमा कतिवटा खाँचो हुन्छ, अनि बजारबाट किन्दै आउनुपर्छ, मनमा सम्झिन्छ आज प्रभु घरमा यो यो खाँचो छ, यो खाँचो छ, आफ्नो गोजीको पैसा लाएर किन्दै आउनुपर्छ, हिसाब हुँदैन यहाँ है। तर कति ठाउँ सेवा गर्नेहरू चाहिँ उसँग पैसा हुन्छ है, उपचार बिमारी हुन्छ अनि उपचार गर्छ, अनि बिल ल्याएर मण्डलीमा दिन्छ होइन। आफूसँग पैसा छ त्यही पनि बिल चाहिँ मण्डलीमा पेस गर्ने, त्यो कहिले पनि हामीले गर्नु हुँदैन। किनभने मण्डलीको भेटी पैसा पनि प्रभुको, म पनि प्रभुको, मेरो गोजीमा भएको पैसा कसको हो? प्रभु। मैले प्रभुलाई अर्पण गरिसकेपछि मेरो गोजीको पैसा चाहिँ के हो? मेरो फाल्टो निजी हुन्छ त, प्रभुको हुँदैन है। आज त्यो दर्शनमा हामी जिउनुपर्छ होइन। म त कतिचोटि तर्रामा बस्दाखेरि कन्भोकेसन जान्थेँ, अनि होइन भाडा नदिनुहोस् म आफ्नै छ भन्दा जबरजस्ती दिनुहुन्थ्यो होइन, तिमी ल कि ल, अब सरम भएर हो कि होइन, किनभने उहाँहरू पेन्सनवाला, उहाँहरू अब त्यो अब यहाँ रेकर्ड हुँदैछ भन्नु हुँदैन, तर त्यसो भन्नुहुन्थ्यो कि है। कति ठाउँ म आफै म आफ्नो पैसाले जान्छु भन्दा किन छ मलाई प्रभुले दिनुभएको छ म जान्छु आफ्नै खर्चले, नदिनुहोस् भन्दा पनि उहाँहरू मान्नु भएन। तर अहिले म अब यस्तो ठाउँमा पुगेको छु है, सानो बगाल सानो मण्डली छ है, भेटी गर्दा थोरै हुन्छ, कोही बेला छटपटी सुरु हुन्छ, मलाई मात्रै थाहा हुन्छ कति छ, पाहुना आउँदैछ टार्नु पऱ्यो हो कि होइन भन्नुहोस् त, अरूलाई त थाहै छैन होइन। अनि प्रार्थना गर्नु पऱ्यो है, अनि कसैले सम्झेर प्रभुको लागि अलिकति ल भेटी भनेर पठाइदिनुहुन्छ कि आमा कस्तो सान्त्वना मिल्छ कि। यहाँ प्रभुको दास हुनुहुन्छ, अहिले यत्रो बिल्डिङ छ, पहिले कसरी सेवा गर्नुभयो होला होइन, भोकै बस्नुभयो होला, उपचार गर्ने त सिटामल खाने पैसा थिएन होला है। आज प्रभुको दासहरू यो बाटो भएर जानुपर्छ। एउटा समय आउँछ प्रभुको दासलाई भरपुरी पनि पुऱ्याउनुहुन्छ है। तर त्यो ट्रायल, त्यो आगोबाट, त्यो पानीबाट भएर हामी जानै पर्छ है। प्रभुको दासहरू हुनुहुन्छ, हामीभन्दा सिनियर दासहरू, उहाँहरू कस्तो दुःख कष्टमा हिँड्नुभयो। अहिले पो है सुकिलो मुकिलो लुगा लगाएको हामी देख्छौँ। हाम्रो दानियलबाट हात धुने साबुन धरी थिएन अरे, बिहा हुँदाखेरि ससुराले किनिदिएको हो ड्रेस, कपडाहरू, जुत्ता, त्यसरी बिहा गर्नुभयो उहाँहरू होइन। आज हामी धेरैजना जवान सेवा गर्ने हामी आएका छौँ।
हामीले हाम्रो अग्रजहरूलाई ध्यान दिनु अरे क्या है, उहाँहरूको चालचलनबाट पनि हामीले सिक्नु अरे क्या है। आज त्यसरी हामीले रहनु पऱ्यो। यस कारण कहिले पनि म भार भइनँ भन्छ क्या है। आज पहाडतिर कति मण्डलीमा जान्छु, म जग्गा जग्गा जान्छु, भिजिट गर्छु, अनि प्रभुको दास आयो भनेर उनीहरूले अलिकति मलाई भेटिदिन्छ क्या है, म खुसी भएर लिन्छु, किनभने त्यो चाहिँ हाम्रो हक हो, अधिकार हो है। भाइ बक्सिङको किताब पढ्दाखेरि नि उहाँलाई पनि दिँदा उहाँ खुसी भएर लिनुहुन्थ्यो अरे क्या है। तर कति यस्तो गरिब मण्डली हुन्छ, केही समस्या, छाना चुहिरहेको हुन्छ, टोयलेट हुँदैन, तिनीहरूले पनि दिन्छ कि पर्दैन, केही पर्दैन, म लिन्न क्या त्यस्तो पनि, म उल्टै दिएर आउँछु है। अनि उनीहरूले के भन्छ, हामीले पो तपाईँलाई दिनुपर्ने है, तपाईँले पो दिनुभएको होइन, राख्नुहोस्, दिएपछि फेरि पनि आउनुहोस् है भन्छ क्या। तर हामी भार भयो भने के भन्छ, यो मान्छे चाहिँ अब कहिले नआओस् भन्छ कि भन्दैन। हामी व्यवहारिक हुनुपर्छ, हामी सेवा गर्ने है। आज यो नभएको कुरो मैले गरेको है, होइन। हामी भार भएनौँ भने उनीहरूले पास गर्छ, फेरि पनि आउनुहोस् है। है, म गएको एउटा मण्डलीमा, मैले धेरैचोटि पनि भनेँ कि एउटा मलाई यस्तो अफिसमा सुताउनु भयो, अनि पुरा पाहुनाहरू गइरहेको छ, भाले काटिरहेछ, सुँगुर काटिरहेछ, म आयो भनेर म चाहिँ कस्तो भएर चाहिँ म यो फुच्चेको लागि किन सुँगुर काटेको, किन भाले काटेको, अनि खाता रहेछ एउटा के रहेछ, अनि यसो हेरेको त त्यहाँ के लेखेर छ अनि इमानुएल भाइ आउँदा भएको खर्च रु 1000 अरे क्या। बाफ्रे, मलाई त कस्तो नराम्रो लाग्यो अरे नि। अब उनीहरूको भेटी उठ्छ होला, एक हप्तामा कति उठ्छ होला, 200 पनि उठ्दैन होला होइन। 5 हप्तामा ल 1000 उठ्छ होला, 5 हप्ताको मेरो लागि खर्च भयो कि भएन? भालेको हिसाब छैन है फेरि, उनीहरू घरमै पालेको बिउ भाले, हेर्नुहोस् कति मरे मरे गरेको होइन। त्यस्तो एउटा गरिब दुःखमा समस्यामा परेर सेवा गरिरहेको छ है। अनि हामी चाहिँ आशा गर्नु, भार हुनु, मलाई यो चाहियो ऊ चाहियो भन्नु, आफू छ भने गर्ने, उनीहरूको दुःखमा मिलेर गर्नुपर्छ। अनि उनीहरूले के भन्छ, भाइ फेरि पनि आउनुहोस् है, फलाना दास आएको थियो, हिँड्ने बेला त गाडी रिजर्भ गरिदियो भन्यो, अनि गाडी रिजर्भ गरेर पठायौँ भन्छ। फेरि हेर्नुहोस् त, उनीहरूको त्यो पीडा ओगलेको क्या। आज हामीले किन नबुझ्ने? प्रभुको दास पावलले भन्छ, कसैको निम्ति म भार भइनँ है। आज भाइ बक्सिङले कसरी सेवा गर्नुभयो होला, उहाँलाई पनि दिए मानिसहरूले, उहाँले खुसी भएर थाप्नुहुन्थ्यो अरे। त्यही थापेको पैसाले अहिले सधैँ कालिम्पोङको जग्गा उहाँको पैसाले किनेको, थाहा छ कि छैन? प्रभुको दासहरूले भनेको सुनेको क्या है। उहाँले फाल्टु खर्च गर्नुहुन्न थियो अरे है। अनि जग्गा जग्गा प्रभुको घरको कहाँ कहाँ खाँचो हुन्छ पुरा गरिदिनुहुन्थ्यो है। आज हाम्रो बुजुर्ग, हाम्रो अग्रदासहरूले त्यसरी सेवा गर्नुभएको थियो, त्यसलाई हामीले कहिले पनि भार हुँदैन है। कोरिन्थीको पुस्तकमा के लेखेको छ भने नि, त्यहाँ भनेको छ है, आज सुसमाचार प्रचारकहरू सुसमाचार प्रचारद्वारा जीवन निर्वाह गरून् भनेर परमेश्वरले ठहराउनु भएको छ। जो वेदीको सेवा गर्छ, वेदीकै चढाएको चिजबाट उसको जीवन निर्वाह हुन्छ अरे है। परमेश्वरले अब व्यवस्था भनेको चाहिँ गाई गर्ने गोरुलाई मलम नलाऊ। पावलले भनेको छ के परमेश्वरले गोरुको मात्रै फिक्री गरेको, हाम्रो फिक्री गरेको होइन है पावलले भनेको। तर पनि हेर कोरिन्थीको मण्डली हो, म तिमीहरूको निम्ति भार होइन। मलाई जब खाँचो पऱ्यो नि, मेसिडोनिया अखैयाकोहरूले आज उनीहरू गरिब हुँदा हुँदा पनि पठाइदिए, फिलिपीको मण्डलीले पठाइदिए अरे क्या प्रभुको दासको खाँचोलाई पुरा गर्नको लागि। आज यो दर्शन हामीमा हुनुपर्छ है। यस कारणले यहाँ भन्छ नि कतिमा भने 14 पदमा, पहिलो कोरिन्थी 9 अध्यायको 14 पद, यही प्रकारले सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गर्नु भनेर प्रभुले ठहराउनु भएको छ। अनि म पनि यो दाबी गर्छु क्या, कहाँ खाँचोमा पर्दाखेरि प्रभु तपाईँले यसो भन्नुभएको छ, मेरो आफन्तहरू हुने खाने छ बाहिर छ भनेर माग्नु त भएन अब होइन, यसो हिर्स पनि दिनु भएन, तर प्रभुमा भरोसा गर्नु पऱ्यो नि त है। तपाईँले ठहराउनु भएको छ प्रभु भन्यो, अनि प्रभुले पुरा गरिराख्नु भएको छ है। अनि म अहिले सानो मण्डलीमा आएको छु, अनि मेरो त एउटै छोरी छ। अनि हामीले यस्तो भन्यौँ कि अब सन्तान पनि धेर नजन्माऊ, पढाउन सकिँदैन होला, अब मण्डलीले भार हुन्छ, एउटै मात्रै बनाऊ है, त्यो पनि छोरी होस् है भनेको छोरी नै भयो। अहिले आएर चाहिँ मलाई यस्तो लाग्छ क्या, वचनअनुसार चाहिँ सन्तान त अलिक धेरै हुनुपर्थेछ, किनभने परमेश्वरको वचन चाहिँ फल्दै फुल्दै जाऊ भनेको छ है। आज त्यो हुनुपर्थ्यो कि जस्तो लाग्छ। अब के गर्ने, एउटै छ अब है, भइहाल्यो है। यस कारणले म गच्छामा आएँ, अनि आउनु बित्तिकै त्यहाँको विश्वासी चाहिँ डराइरहेको क्या, के भने नि हामी फुल टाइमलाई पाल्न सक्दैनौँ भन्थ्यो उनीहरूले होइन। म आउनु बित्तिकै उनीहरूलाई के भने नि, छोरी चाहिँ म आफू पढाउँछु, तपाईँहरूले पढाउनु पर्दैन भनेर सान्त्वना त दिनु पऱ्यो नि त होइन। किनभने एउटा पाल्न सकिँदैन भन्दैछ, त्यही माथि छोरीलाई पढाऊ है। फेरि कति त के हुन्छ, बोर्डिङमै पढाउँछु भन्ने पनि हुन्छ नि होइन है। आज हेर्नुहोस्, तिमोथी एफेससमा पठायो, उस्तै भएको कहाँ एफेससमा जानु पावल अङ्कल, एफेससको मान्छेहरू दुष्ट छ, जान्न म, मलाई अगुवाई भएन भन्थ्यो होला नि होइन।
आज किन प्रभुको काम रोकियो, किन बिग्रियो भन्दा नि प्रभुको सेवकहरू चाहिँ आफूभन्दा सिनियर दासले पठाएको ठाउँमा नगएर बिग्रेको छ है। अधीनतामा हामी बसेर नि होइन, भाइ बसेको किताब मैले त्यही पढाएको, धेरै ठाउँ काम बिग्रियो अरे। किन भन्दाखेरि उनीहरू चाहिँ नि नानीको स्कुलको कारण देखाएर जान मानेन अरे क्या। अनि प्रभुको काम जो हुनुपर्थ्यो भएन अरे क्या। सेवक सेविकाले पनि त्यस्तो होइन है, जहाँ दुर्गामा पठायो भने म जान्छु है। मेरो छोरीलाई सरकारी स्कुल पढाउनु केही छैन, त्यहाँ बोर्डिङ छैन, स्कुल छैन भने पनि है सरकारी स्कुल पढाउनु म केही छैन, म पढाउँछु, त्यो मलाई त्यो सङ्कल्प थियो क्या। तर अहिले गछियामा है अब यसो दुःख सुख बोर्डिङ स्कुलै पढाउन पाइरहेको छु होइन। अब त्यहाँ पनि सकिनँ भने सरकारी स्कुल जिन्दाबाद छँदैछ, म केही गुनासो छैन प्रभुसँग है। त्यस कारणले हामी चाहिँ भार हुनु हुँदैन रहेछ। पावल चाहिँ भार भएको थिएन भन्ने कुरा है, यो कुरो यहाँ छ है। अनि अर्को छ 7 पदमा, तर जसरी सुसार गर्ने आमाले आफ्नी नानीहरूलाई स्याहार सम्हार गर्छ उसरी नै हामी पनि तिमीहरूको बिचमा कोमल भएर रहेको, कोमल भएर स्याहार सम्हार गर्ने जस्तो एउटा आमा जस्तो भएर रहनु अरे क्या मण्डली पनि होइन। आज कतिजना बिरामीलाई हामीले बोकेर हस्पिटल लाँदाखेरि त्यो बिरामीले कसरीले गुण बिर्सिँदैन त है। मैले एकजनालाई बोकेर गाडी चढाएको थिएँ, उसले कस्तो सम्झिरहेछ, सर तपाईँले मलाई बोकेर चढाउनु हो नि भन्छ क्या। एकजना बिरामीलाई नुहाइदिएको मैले बाथरुममा लगाएर, उसले के भन्यो भने भतिज मलाई त मेरो छोराले पनि आजसम्म नुहाइदिएको थिएन, कपडा धोइदिएको थिएन, तिमीले धोइदियौ नुहाइदियौ नि भन्छ। हेर्नुहोस् त, आज घिनाउनु लजाउनु शर्माउनु हुँदैन हामीले। हामी यसैको लागि बोलाएको त प्रभुले है, एकदम चिटी च्याट्ट गरेर फोहोर छ घिन त्यो गर्नु हुँदैन हामी है। हामी त्यो पनि हुनुपर्ने छ। पावलले त्यो देखाएको। गोपा क्याम्पमा एउटा बिरामी भेट्न गएँ, साह्रो भयो, छोरा त्यही छ, भतिज मलाई टोइलेट लाग्यो भने छोरा त घिनले पर बस्छ, ल्याएँ है मुनिबाट थाप्ने भाँडा, अनि सकेपछि फेरि मैले नै सफा गरिदिएँ, घिनै लागेन मलाई। तर उसको छोरा चाहिँ घिनले बाहिर बसिरहेको थियो है। तर जे भए पनि हामीले सेवा गर्ने भएपछि त्यो पनि एउटा सेवा हो, वचनको सेवा दिनु मात्रै सेवा होइन। आज एउटा विश्वासीलाई कसरी हुन्छ है। आज मेरो हृदयमा चाहिँ एउटा विचार आउँछ क्या, म गछियामा गएपछि नि, किन त्यहाँ विश्वास सबै गरिबहरू छ, अनि कसरी हुन्छ यिनीहरूलाई सांसारिक गरिबबाट पनि धनी बनाउने, आत्मिक गरिबीबाट पनि धनी बनाउने, दुइटै कुरामा धनी कसरी बनाउने होला भन्ने मेरो मात्रै चिन्ता छ। कतिलाई भन्छु रिक्सा कुनै किनेर चलाऊ, एकजना त 2 लाख रुपियाँ ऋण पनि काटिदिएँ, लु चलाऊ म जिम्मेवारी भने, तर उसले आँटै गरेन। सब्जी खेती सब्जी दोकान गर, यो गर ऊ गर भन्छु है, उनीहरूलाई कसरी हुन्छ आत्मिक रूपमा अनि शारीरिक रूपमा धनी होस् भन्ने मेरो चाहना क्या, त्यो त्यस्तो पनि विचार आयो है। यस कारणले आज हामी चाहिँ एउटा आमा जस्तो भएर कोमल भएर हामी रहनु भन्छ है। अनि अर्को छ म बाबु जस्तो भएर तिमीहरूलाई सान्त्वना दिएँ पनि भन्छ है, अर्ती दिएँ भन्छ। हामी त्यस्तो भूमिका निभाउनु। यो कुराहरू आज तिमोथीले पावलबाट राम्ररी उसले सिकेको थियो क्या है। यस कारणले हामी पनि यसरी सिक्दै अनि सेवा गर्नुपर्ने रहेछ भन्ने कुरा हो है। अब हाम्रो पाठमा जाउँ। पाठमा अब मलाई 7, 8, 9, 10 दिनुभएको छ। अनि मैले स्टडी गर्दै जाँदाखेरि चाहिँ म तपाईँलाई अलिकति हिन्ट्स पनि भन्छु ल। म पनि स्टडी त गर्छु, मसँग चाहिँ त्यो अनेकका कन्कर्डेन्सहरू केही छैन, म आफ्नै तरिकाले स्टडी गर्छु। यहाँ छ आज चाहिँ the Holi spirit, पवित्र आत्मा भन्ने विषयमा है। अब पवित्र आत्मा भन्ने विषयमा हामी सबैलाई थाहा छ, उहाँ त्रिएक परमेश्वरको एक व्यक्तित्व हुनुहुन्छ है, हामीलाई यो कुरो थाहा छ होइन। अनि पवित्र आत्मालाई मैले यहाँ नोट पनि गरेर ल्याएको छु, अघि स्टडी गर्दाखेरि बिर्सिन्छु भनेर। अनि पवित्र आत्मालाई ग्रिक भाषामा चाहिँ न्युमा भन्छ है, हामीलाई यो कुरो थाहा छ। अनि त्रिएक परमेश्वरको एक व्यक्तित्व पवित्र आत्मा हुनुहुन्छ है। अनि पवित्र आत्मा हामी पुरानो करारमा हेऱ्यौँ भने हाम्रो उद्धारको सम्बन्धमा है उहाँहरू मिलेर काम गर्नुभएको छ, पिता, पुत्र, पवित्र आत्मा होइन। जस्तो एफिसीको पुस्तक 1 अध्यायमा आउनुहोस् त, उहाँहरू सँगसँगै जानुभएको छ हाम्रो उद्धारको सवालमा है। यस कारण यो पिता अलग हो पुत्र अलग हो भन्नु भएन, अनि अलग्गै राखेर पनि हामीले स्टडी गर्न मिल्दैन होइन। एफिसीको पुस्तकमा 1 अध्यायमा होला, पहिले आउनुहोस् त, 1 अध्यायको 4 पदमा पढ्नुहोस् त कसैले।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र।
हजुर, सरी, म 3 पढ 3 रहेछ ल। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानमा सबै आत्मिकहरूले आशिष ख्रीष्टमा आशिष पार्नुभएको छ। र त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो होइन। यहाँ पिताको नाम आएको छ नि होइन, परमेश्वर। उहाँले चाहिँ के गर्नुभएको रहेछ? चुन्नुभएको छ। 7 पदमा पुत्रले चुनेपछि दाम तिर्नुभएको छ। 13 पदमा पवित्र आत्माले छाप मारेको छ। पिता पुत्र पवित्र आत्मा देख्यौँ नि होइन, एउटै अध्यायमा होइन। मत्तीको पुस्तक 28मा पनि भनेको छ, जाऊ सारा संसारमा पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ है। सँगसँगै गएको छ है। यो विषयमा हामी हेर्दैछौँ है, सँगसँगै जानुभएको छ होइन। जस्तो दोस्रो कोरिन्थीको पुस्तकमा पनि आउनुहोस् त, 13 अध्यायको 14 पदमा पढ्नुहोस्। दोस्रो कोरिन्थी 13 अध्यायको 14 पद, म पद मात्रै तपाईँलाई देखाउँदैछु है। दोस्रो कोरिन्थी 13 को 14 पद।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति
हजुर, प्रेम, यहाँ पनि तिनवटै आउनुभएको होइन, त्रिएक परमेश्वर होइन, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति है। त्यस्तै गरेर हामी पहिलो पत्रुस 1 अध्यायको 2 पदमा पनि आउनुहोस् त। पहिलो पत्रुस 1 अध्यायको 2 पद, त्यहाँ पनि त्रिएक परमेश्वर देखा पर्नुभएको छ।
परमेश्वर पिताको पूर्व ज्ञान अनुसार
परमेश्वर पिताको पूर्व ज्ञान अनुसार पिताको नाम आयो अनि आत्माद्वारा पवित्र गरेर आत्माको पनि नाम आयो, आत्माद्वारा पवित्र गरेर अनि हजुर येशू ख्रीष्ट आयो आएन, परमेश्वर पिता अनि पवित्र आत्मा अनि पुत्र येशू ख्रीष्ट आयो है।
आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता येशू ख्रीष्टको,
त्यस्तै गरेर रोमीको पुस्तक 8 अध्यायको 3 पदमा पनि आउनुहोस् त, म तपाईँहरूलाई पद देखाउँदैछु। यो चाहिँ एउटा स्टडी पछि रिसर्च गर्नुहोस्, खोज्नुहोस् होइन, धेरै कुराहरू पाइन्छ है। 8 अध्यायको 3 पदहरू पढ्नुहोस् त।
किनकि जुन कुरा व्यवस्थाले शरीरद्वारा कमजोर भएको हुनाले गर्न सकेन, त्यही कुरा परमेश्वरले
हजुर हजुर, सकेन। परमेश्वरले अनि पुत्र येशू ख्रीष्ट अनि
आफ्नो पुत्रलाई पापमय शरीरको समानतामा र पापको निम्ति पठाइकन गर्नुभयो र शरीरमा पापलाई दण्डको आज्ञा दिनुभयो।
हजुर गर्नुभयो। हजुर, पिता र पुत्रको नाम आयो होइन। अब पवित्र आत्मा आएको छ है। पवित्र आत्मा चाहिँ 26 पदमा पढ्नुहोस् त, 26 पद।
यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीमा सहायता गर्नुहुन्छ।
यही प्रकारले आत्माले पनि आत्माको कुरा आयो, पिता पुत्र अनि पवित्र आत्माको कुरा। यूहन्ना 14:26 पदमा पनि आउनुहोस्। यूहन्ना 14:26 पद, यूहन्ना 14:26 पद।
तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ,
तर शान्तिदाता पवित्र आत्माको नाम आयो अनि
जसलाई पिताले मेरो नाममा पठाउनुहुन्छ,
पिताले मेरो नाममा भनेको येशू ख्रीष्टको नाममा होइन, पिता पुत्र पवित्र आत्माको नाम आएको छ। त्यसपछि 15:26 पनि पढाइसकेको, यूहन्ना 15:26 पद।
तर जब शान्तिदाता आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाउने छु।
शान्तिदाता हुनुहुन्छ, म पिताको नाममा, अथवा शान्तिदाता भनेको पवित्र आत्मा, अथवा तल लेखेको सत्यको आत्मा होइन, त्रिएक परमेश्वर यहाँ देखा पर्नुभएको छ। यी त भयो एउटा उदाहरणहरू है। अरू पनि छ, गलाती 4:4-6 पदसम्म छ। गलाती 4:4-6 पद त्यो पनि पढौँ न होइन, एउटा रिफरेन्स लेखेको जस्तो भयो नि त होइन। गलाती 4 अध्यायको 4 पद, 5 पद, 6 पद लु पढ्नुहोस्, म पढ्दैछु। तर जब समय पुरा भयो तब परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो है, पुत्रको नाम आएको छ होइन। अनि 6 पदमा अनि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे अब्बा हे पिता भन्ने पुकार्ने आफ्नै पुत्रको आत्मा तिमीहरूको हृदयभित्र पठाउनु भयो है। अब यो चाहिँ भयो नयाँ करारमा हामीले देख्यौँ पिता पुत्र पवित्र आत्मा होइन। यहुदीहरूले चाहिँ यो कुरो मान्दैन होइन। यहुदीहरूले आज पुरानो करारमा पनि हामीले प्रभु यीशु मसीहलाई देख्छौँ, खोज्न जाने हो भने पवित्र आत्मा पनि देख्छौँ। र त्रिएक परमेश्वरलाई हामीले उत्पत्तिको किताबमै हेर्छौँ है त। त्यो कुरो अलिकति आउनुहोस् त, एक अध्यायमै आउनुहोस्। एक अध्यायमा एक अध्यायको 1 पद 2 पदलाई पढ्नुहोस् त। एक अध्यायको 1 पद 2 पद।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो
सुरुमा परमेश्वरले यो पहिलो पदमा चाहिँ को आउनुभएको छ यहाँ? परमेश्वर आउनुभएको छ है। त्यसपछि 2 पदमा
अनि पृथ्वी आकार बिनाको र शून्य थियो, गहिरा सागरको सतहमाथि अन्धकार थियो अनि परमेश्वरको आत्मा।
आकार बिनाको शून्य थियो, सतहमाथि हजुर आत्माको कुरा आयो, पवित्र आत्मा आउनुभयो नि होइन, परमेश्वर पिता आउनुभयो अनि अब पुत्र चाहिँ कहाँ हुनुहुन्छ त होइन? अब हेर्नुहोस् पुत्र यहाँ हुनुहुन्छ, 3 पद पढ्नुहोस्।
अनि परमेश्वरले भन्नुभयो,
परमेश्वरले भन्नुभयो, के भन्नुभयो? वचन भन्नुभयो होइन। उज्यालो होस् भन्ने के हो त्यो? उज्यालो होस् भनेको परमेश्वरको मुखबाट निस्केको के हो? वचन। वचनले को हो? प्रभु येशू देहधारी भएर आउनु है। कलस्सीको पुस्तकले लेखेको छ नि त, उहाँले आफ्नो पुत्रद्वारा सबै कुराहरू सृष्टि गर्नुभयो। पुरानो करारमा वचनद्वारा सृष्टि गर्नुभयो भएर त वचन त नि प्रभु यीशु मसीह पो हुनुहुँदो रहेछ है। आज पिता पुत्र पवित्र आत्मा परमेश्वर है। अब यो बाइबलमा यहाँ हेऱ्यो भने चाहिँ परमेश्वरलाई नि यहाँ एलोहिम भनेको छ होइन। एलोहिम भनेको चाहिँ बहुवचन लाग्ने कुरा हो। अब यसैमा धेरै तर्क वितर्क छ क्या।
अनि माता मान्नेहरूले चाहिँ कहाँ यो परमेश्वर बहुवचन हो, बहुवचन भनेको चाहिँ माता हो अनि पिता हो भन्छ। तर हामीले माता र पिता देखेनछौँ। को चाहिँ देख्यौँ हामीले? पिता देख्यौँ, पुत्र देख्यौँ, अनि अर्को पवित्र आत्मा। त्यही उहाँ तिनजनाले भन्नु आऊ हामी भनेर भन्नु, मानिसलाई सृष्टि गर्दाखेरि त्रिएक परमेश्वर मिलेर है आज सृष्टि गर्नुभएको कुरा हामी यहाँ देख्छौँ होइन। यस कारणले अब यो परमेश्वरले एलोहिम भन्ने शब्द चलाएको छ। अनि मैले लेखेको छु क्या है, त्यहाँ के लेखेको छु भने नि, परमेश्वरले जब सृष्टि गर्नुभयो एलोहिम परमेश्वरको निम्ति उनीहरूले के वर्ड लगाएको रहेछ भने नि बारा भन्ने शब्द लगाएको रहेछ होइन, बारा है। यो भनेको चाहिँ के रहेछ भने नि, जस्तो एउटा उदाहरण म तपाईँलाई दिन्छु है। बुद्धि बजार गई, बुद्धि बजार गयो होइन। भनेपछि पहिलो नम्बरमा एक नम्बरमा आएको बुद्धि बजार गइन्, दुई नम्बरमा आएको बुद्धि बजार गयो भनेर भनेपछि कुन चाहिँ स्त्री रहेछ, केटी रहेछ? एक नम्बरको, दुई नम्बरको, एक नम्बरको। किनभने गइन् भन्ने शब्द चलाएको छ नि त होइन, त्यहाँबाट थाहा हुन्छ नि बुद्धि त केटाको पनि नाम हुन्छ, केटीको पनि नाम हुन्छ। बुद्धि फलाना क्या त बुद्धि हो, को बुद्धि, केटा कि केटी, एकछिन कन्फ्युजन हुन्छ होला नि। बुद्धि क्या बुद्धि, ऊ बजार गइन् अहिले भर्खर भने ए केटी रहेछ है। यो उसको नामको पछाडि आएको भबबाट थाहा पाइयो होइन। अलिकति व्याकरणलाई हामीले थाहा गऱ्यौँ भने यहाँ एलोहिम त भनेको छ, एलोहिम भनेको बहुवचन हो, तर हिब्रूमा चाहिँ बाह्र है भनेको चाहिँ बाह्र भन्ने शब्द चाहिँ सिङ्गुलर फर्ममा आउने क्रियापद रहेछ। यदि परमेश्वरहरू भन्ने धेरै परमेश्वर हुन्थ्यो भने बाह्रको ठाउँमा बारू हुन्थ्यो अरे क्या। त्यसले त्यो बाह्र लेखेको कारणले त्रिएक परमेश्वर हुनुहुन्छ, उहाँहरू अलग अलग हुनुहुन्न तर एक हुनुहुन्छ भन्ने कुरो त्यहाँबाट प्रमाण भएको भनेर थियोलोजियनहरूले भनेको छ। यस कारण यो कुरोलाई पनि हामीले अध्ययन गर्नुपर्छ। अनि अध्ययन गर्दाखेरि म चाहिँ कसरी अध्ययन गर्छु भने मलाई पनि कसैले भन्नुभयो क्या, के भन्नुभयो भने बाइबलमा एउटा एप छ, त्यो एप डाउनलोड गर्नु भन्नुभयो है। त्यो एपको नाम हो बाइबल हब होइन। कतिजनाले यहाँ हलमा हुनेले चलाउनु पनि हुन्छ होला, मैले कतिलाई भनेको नि होइन। अनि त्यो बाइबल हबमा चाहिँ ग्रिकमा के भन्छ, हिब्रूमा के भन्छ, अनि किङ जेम्समा के भन्छ, न्यू किङ जेम्समा के भन्छ, अरू भर्सनमा के, सबै कुरो दिएको छ त्यहाँ। कमेन्टहरू पनि सबै छ, खोजी नसक्नु कुराहरू छ। यो घरमा नअट्ने किताब पनि यसभित्र छ है। तर अब राम्रो स्टडी गर्न त म भ्याउँदिनँ, तर पनि म हेर्छु अनि ग्रिकमा के भनेको छ, हिब्रूमा के भनेको छ, त्यो शब्दलाई ल्याएर अनि एआईको माध्यमद्वारा रिसर्च गर्छु, अनि यसले भनेको के हो, यसले भनेको के हो, अनि स्टडी गर्न मलाई सजिलो हुन्छ। अहिले कति हामी लक्की छौँ क्या स्टडी गर्न जस्तो लाग्छ है। विभिन्न सुविधाहरू आएको छ होइन। हामी साँच्चै हो भने यो जेनेरेसन चाहिँ ज्ञानले चाहिँ एकदम हाम्रो टाउको ठुलो भइसकेको छ होइन। तर व्यवहारमा चाहिँ फेरि एकजना प्रभुको दासले भन्नुहुन्छ अहिलेको विश्वासी है बारुलो जस्तो, टाउको मात्रै ठुलो, पुच्छर चाहिँ ठुलो है, ज्ञानले चाहिँ भरिएको भनेको होला नि त होइन। ज्ञानले चाहिँ हामी सबै अहिले एउटा विषयमा छलफल गरौँ त हाम्रो डिस्कस पाखुरै सुर्किन्छ होला नि होइन कि होइन भनेर होइन। तर पहिलेको जमानाको ज्ञान थिएन, विश्वासीहरूलाई त्यो शिक्षाको साँचो थिएन, तर विश्वास थियो, प्रेम थियो, के भन्नुहोस् त, भक्ति थियो, उनीहरू कति राम्रो थियो। तर अहिले चाहिँ ज्ञान, हामीले ज्ञान पनि चाहिन्छ है। प्रभुको दास भएर हामी के अरे शिक्षाको साँचो रूप पनि हामीले जान्नुपर्छ है। अनि म यसरी अध्ययन गर्छु है, मैले तपाईँहरूलाई त्यो भनेको होइन। कतिजना यस्तो पनि हुँदो रहेछ मैले देखेको कि किताबहरू उसको कति राम्रो राम्रो किताबहरू छ। मैले भने भाइ म एउटा किताब दिनु न हौ, पढ्नु पऱ्यो अरे नि। अँ म त किताब पढ्दिनँ छैन नि भने क्या। मैले बुझिहालेँ, ए म मात्रै जानु नपढोस् यसले भनेको रहेछ भनेर बुझेँ क्या मैले। अनि माग्दिनँ पनि म है। तर कतिको यस्तो हुन्छ, मैले जानेको कुरो अरूले नजानोस् भन्ने पनि त्यस्तो चाहिँ कप्टी गरेको भाइ बोल्यो भने चाहिँ देऊ दिनेछ हो कि भन्नुहोस् त। हामीले अरूलाई दिनु थाल्यो भने अझै प्रभुले हामीलाई दिनुहुन्छ। हामीसँग अलिअलि पैसा चाहिँ हामीले बाँडौँ किन, अभाव हुनलाई प्रभुले पनि दिन थाल्नुहुन्छ। चुइया गर्नु त हामीलाई पैसाले दिँदैन। यो चाहिँ प्रभुको नियम हो, वचनको नियम हो है। हामीले जानेको कुरो अरूलाई सिकाउनुपर्छ, मैले मात्रै जानु भन्नु हुँदैन होइन। म एकजना मान्छेलाई चिन्छु क्या, एउटा प्रभुको दासले इमानुएल यहाँ आइज भनेर गएँ, यो किताब पढ राम्रो छ भन्नुभयो क्या। अनि ए हो भनेर ल किताब किन्नुपर्ने, त्यो किताब राम्रो छ पढ भन्नुभयो। पैसा छैन किन्ने। एकजना भाइले पनि भनेर जाउँ दाइ किताब किन्न, किताब किन्न गयौँ। अनि त्यो भाइले किन्यो, उसँग पैसा थियो किन्यो। अनि मैले भने भाइ किताब किन्नुभयो ठिक छ, पढ्नुहोस् है कस्तो छ मलाई पनि भन्नुहोस् ल, म पनि पैसा भएको बेला पछि किन्छु भने। पछि त्यो भाइले के भन्यो, दाइ त्यो किताब राम्रो रहेछ त मैले फर्काइदिएँ भने।
अब लाटो मान्छे विश्वास गरेको हो, यो होला नि त भने क्या, फर्काइदियो भने है। पछि मलाई एकजना दिदीले त्यही किताब फेरि उपहार दिनु हो, यस्तो दामी रहेछ। त्यतिखेर मलाई याद भयो क्या, त्यो मान्छेले मलाई किन नराम्रो फर्काइदियो भनेको, त्यहाँ मेरो आँखा खुल्यो क्या। यस्तो त हुनु हुँदैन नि हो, हामी सेवा गर्नेहरू है। आज सिकेको कुरो जानेको कुरो अरूलाई भन्नुपर्छ, बताउनुपर्छ, नयाँ नयाँ कुराहरू होइन, हामी कपी गर्नु हुँदैन। त्यस कारणले यो एउटा पनि मैले अनुभव गर्दाखेरि चाहिँ यो चाहिँ एउटा काम लाग्ने कुरो छ है। त्यस कारणले पवित्र आत्मा पुरानो करारमा पनि हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ दोस्रो खण्डमा छ परमेश्वर चाहिँ, परमेश्वर हामीभित्र बस्नुहुन्छ भन्ने छ होइन। त्यहाँ हेर्नुहोस् त है, आज जब हामीले प्रभु येशू मसीहलाई ग्रहण गऱ्यौँ, ग्रहण गर्नु भनेको चाहिँ यीशु चाहिँ आजदेखि मेरो प्रभु भनेर स्वीकारेको नि त हामीले होइन। त्यो भनेको चाहिँ कस्तो हो भने म मेरो जीवनको मालिक, म चाहिँ अब उहाँको प्रभुतामा चल्छु, उहाँको हेडसिपमा, उहाँको लर्डसिपमा म चल्छु भनेर सरेन्डर गरेको हो क्या। तर हामी चाहिँ ग्रहण त गर्यो गर्यो, अनि भरै आफ्नै हिसाबमा हिँडिरहेको हुन्छ। प्रभुलाई कहाँ मुखले मात्रै हो नि, हृदय त कहाँ हो भने जस्तो क्या होइन। त्यही कारणले प्रभुले मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्य जाँदैन भनेको चाहिँ त्यो हो, मुखले मात्रै भन्छस्, साँच्चै मलाई ग्रहण गरेको भने खोइ त मेरो प्रभुतामा त चलेको होइन। आज यो कुरा हामीले बुझ्नुपर्छ है। लुका 6:46 त्यही भन्छ, मलाई प्रभु चाहिँ भन्छौ, मैले भनेको चाहिँ मान्दैनौ, हो कि होइन भन्नुहोस् त। आज पुरानो जमानामा एउटा कमाराले मालिकको हातमा आइसकेपछि मालिक भन्थ्यो है, त्यो मालिकलाई पनि लर्ड नै भन्थ्यो है, कुरियस नै भन्थ्यो होइन। अब त्यो मालिकको खटनमा चल्नु थियो, मालिक म बजार जाउँ, अब मालिकले नजा भने कति उसको जाने इच्छा थियो होला साथीलाई भेट्ने, नजा भने चाहिँ जानु भएन। त्यो चाहिँ लर्डसिपमा बसेको के है। आज साँच्चै हामीले प्रभुलाई प्रभु भन्ने स्वीकार गरेको हो भने चाहिँ आज त्यो लर्डसिपमा चल्नुपर्छ। अनि प्रभु चाहिँ हामीभित्र पवित्र आत्मा भएर बास गर्नुभएको छ, अनि उहाँले हामीलाई अधीनमा राख्नुहुन्छ होइन, त्यो अधीनतामा चल्ने हो है। अब यो बस्नु बास गर्नु भनेको चाहिँ मैले यो सर्च गरेर मैले ल्याएको छु ल है। बास गर्नु दुईवटा शब्द छ है, एउटा चाहिँ रहेछ ओइ के हो भन्दो रहेछ होइन, अर्को चाहिँ रहेछ जेनोस भन्ने रहेछ। यसको पनि अर्थ रहेछ क्या है। जस्तो एउटा घरमा एउटा घरको मालिक त्यहाँ बास गरेको हुन्छ, हो कि भन्नुहोस् त, घरको धनी हो नि त होइन। तर त्यही घरमा एउटा डेरावाला पनि के गरेको हुन्छ, बास गरेको है। अब शब्द त एउटै हो, मालिक पनि त्यो घरमा बास बसेको छ, तर त्यो डेरावाला पनि त्यो घरमा बास बसेको छ। यहाँ ओइ के हो भनेको चाहिँ त्यो घरको मालिक जस्तो भएर बास गरेको, ऊ चाहिँ पर्मानेन्टली बास गरेको हो त्यो घरमा है। त्यो डेरावाला चाहिँ 2-4 महिनाको लागि अस्थायी। पवित्र आत्मा हामीभित्र बास गर्नु भनेको चाहिँ सधैँभरिको लागि बास गरेको हो है। नयाँ करारको शिक्षा पनि त्यही हो। पवित्र आत्मा हामीभित्र आएपछि अब घरि फुस्केर निस्केर जाने है, घरि मन पर्दा खुसी भएर फेरि हामीभित्र आउने, त्यस्तो हुन्छ त विश्वासीको जीवनमा? हुँदैन। बरु हामीले पाप गरेर उहाँ शोकित बन्नुहुन्छ, दुखित बन्नुहुन्छ। हामीभित्र एउटा पोल्न सुरु गर्दा भत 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 पोल्छ होइन। हामी विश्वासीले गल्ती गर्दा के हुन्छ? प्रभु पवित्र आत्मा नपाएको त जति गल्ती गर्दा रमाइलो नि। ए मैले त एउटाले भन्दै मैले त 100जनासँग बिहा गर्न आँटिसकेँ, अब 100जनासँग पुग्छ म भन्दै थिएँ क्या। कस्तो फोहोरी मान्छे क्या, 100जनासँग उसको व्यभिचार भयो अरे कि एउटा केटाले यस्तो गर्भसात भयो, उसलाई केही जस्तो लागेन अरे क्या उसलाई है। किनभने ऊभित्र पवित्र आत्मा छैन, पवित्र आत्मा भएपछि शोकितै हुँदैन, उसलाई दुःखै के हो, त्यो भित्र पोल्दै पोल्दैन। तर आज हामी विश्वासी अलिकति मनमा खराब विचार मात्रै आयो भने के हुन्छ, हामीलाई छटपट्टि सुरु हुन्छ, हुँदैन। पश्चाताप नगरिकन हामीलाई मिठो निन्द्रा आउँदैन, कि सपना त बिग्रिन सुरु गर्छ, हो कि भन्नुहोस् त। भित्र पवित्र आत्मा बास गर्छ, पर्मानेन्टली बास गर्नुभएको क्या यो चाहिँ है। परमेश्वर चाहिँ हामीसँग बास गर्नु भनेको चाहिँ कोही के हो, उहाँ चाहिँ हामीसँग पर्मानेन्टली हामीसँग यसरी बास गर्नुभएको भनेको, टेम्पोररी होइन है, जेनोस होइन, पाहुना भएर यस्तो अस्थायी टेम्पोररी बास गरेको होइन। अब यो कुरो लेखेको छ पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा आउनुहोस् त। पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा है, हामीलाई थाहा छ, 3 अध्यायको 16 पद,
तिमीहरू परमेश्वरको मन्दिर हौ,
तिमीहरू परमेश्वरको मन्दिर हो,
परमेश्वरको आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ।
परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ। यो चाहिँ पर्मानेन्टली वही के हो यो है। यहाँ ग्रिकमा मैले रिसर्च गर्दाखेरि बास गर्नुलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ओइक्यो, अर्को चाहिँ जेनोस, जेनोस भनेपछि टेम्पोररी है, अनि पवित्र आत्मा हामीभित्र चाहिँ ओइक्योस भएर बास गर्नुभएको रहेछ है। अब यो मन्दिर छ, यो मन्दिरलाई पनि फेरि दुईवटा शब्द छ ग्रिकमा। यो ग्रिक शब्द चाहिँ यति धनी शब्द रहेछ कि नेपाली है, नेपाली पनि एकचोटि नेपालको केपी ओलीले भनेको हाम्रो नेपाली भाषा कति धनी भनेर फुर्क्याउँदै थियो क्या। किनभने नि इङ्ग्लिसमा यस्तो शब्दै हुँदैन, कस्तो हुँदैन। नेपालीमा चाहिँ हाँस्दाखेरि मुसुक्क हाँसेको, खितिति हाँसेको, फिसफिस हाँसेको, दलदल हाँसेको हुन्छ, इङ्ग्लिसमा यस्तो हुँदैन भन्थ्यो क्या। ग्रिकमा त कति धेरै के एउटै कुरोलाई पनि छोराले मान्छेले बोलेको हो कि छोरी मान्छेले बोलेको हो, ग्रिक भाषा जानेर छुट्याउँथ्यो कि। जस्तो म भात खान्छु, मैले भने नि, एउटा छोरी मान्छेले पनि म भात खान्छु भन्ने शब्द हुन्छ होइन, उसले गल्ती बोलेको हुँदैन, तर ग्रिकमा त अर्कै हुन्छ, छोरीले बोल्दा अर्कै, छोरा मान्छेले बोल्दा अर्कै है। त्यस्तो भाष क्या। यस कारण यो मन्दिर भन्ने कुरालाई पनि दुईवटा रहेछ, एउटा चाहिँ नाओस भनेर लेखेको रहेछ है, मैले चाहिँ यहाँ लेखेरै राखेको छु, बाइबलमै मैले लेखेको छु। ग्रिकमा चाहिँ नाओस भन्दो रहेछ, अर्को चाहिँ हेरियोन भन्दो रहेछ होइन, हिएरोन भन्दो रहेछ। मन्दिर दुइटै मन्दिर हो। अब प्रभुले हामीलाई कुन चाहिँ मन्दिर बनाउनु भयो त होइन? मन्दिर त मन्दिर भयो, नाओस हो कि अनि यो हिएरोन हो होइन? नाओस भनेको चाहिँ यस्तो रहेछ, जस्तो हामी एउटा मन्दिरमा गयौँ है, मानिलिउँ एउटा मन्दिर हुन्छ, मन्दिरको कम्पाउन्ड हुन्छ, अनि आँगन हुन्छ, अनि दैलो हुन्छ, पूजा गर्ने ठाउँ हुन्छ, पुजारी बस्ने ठाउँ होला, अनि सबभन्दा भित्र ठाउँ चाहिँ एउटा मूर्ति राखेको हुन्छ। त्यो चाहिँ विशेष ठाउँ हो कि होइन? जस्तो पवित्र निवासस्थान पनि त पवित्र निवासस्थान भनिन्थ्यो, तर पवित्र निवासस्थानको खास ठाउँ चाहिँ भित्र अति पवित्र स्थान छ नि त्यहाँ होइन, त्यहाँ वर्षमा एकचोटि पुजारी मात्रै पस्ने है। त्यस कारण यो नाओस भनेको चाहिँ के रहेछ भने यो शब्द पनि लटपटिहाल्छ है, यो हिएरोन भनेको चाहिँ कम्पाउन्डलाई भन्दो रहेछ क्या। जस्तो यो एउटा मन्दिर भयो होइन है, यो एउटा मन्दिर भयो, यहाँ आँगन छ, यहाँ बगैँचा छ, यहाँ मन्दिर होला, यहाँ टोइलेट बाथरुम होला, यहाँ पार्किङ होला, त्यहाँ सबै एरियालाई के भनिन्छ? मन्दिर भनिन्छ। त्यो सबै एरियालाई चाहिँ हिएरोन भन्छ। तर पार्टिकुलर एउटा यस्तो विशेष अति पवित्र जग्गा भनेर मानेको ठाउँ जहाँ चाहिँ मूर्ति बसेको छ है, एकदम त्यो जग्गालाई चाहिँ नाओस भन्दो रहेछ। तर परमेश्वरले चाहिँ हामीलाई नाओस बनाउनु भएको रहेछ कि हामी भित्र बास गर्ने, त्यो पनि टेम्पोररी होइन, पर्मानेन्टली। तिमीलाई मैले यति धेरै भ्यालु दिएर मूल्यवान ठानेर तिमीभित्र म बास गरेको छु भन्न खोजेको नि त है। पवित्र आत्मा भएर परमेश्वर चाहिँ हामीभित्र यसरी बास गर्नुभएको हो है, यो कुरो हो। यस कारणले परमेश्वर चाहिँ यी दिनहरूमा जब हामीले प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ है, अनि हामीलाई उहाँले आफ्नो पवित्र आत्मा दिनुभएको छ, अनि पवित्र आत्मा हामीभित्र बास गर्नुभएको छ। अनि पुरानो समयमा पवित्र आत्मा पाएपछि प्रेरितहरूको जमानामा मानिसहरूले के गर्थे? अन्य भाषा बोल्थे होइन। अब अहिले अन्य भाषा हामी किन मान्दैनौँ होइन? है, भाषा चाहिँ के को लागि भन्दा पावलले के भनेको छ? चिन्हको लागि भनेको छ क्या होइन। जस्तो हामी कहीँ सेवा घरमा जानु पऱ्यो भने त्यो चिन्ह राखेको हुन्छ नि बोर्डमा, दियोपोलिस प्रार्थना भवन जाने बाटो लेखेको हुन्छ नि, त्यो चिन्ह भएपछि हामीलाई हिँड्न सजिलो हुन्छ। नभए बाटो तिन चार हुन्छ, कता हो कता यसो हेर्ने कता बोर्ड छ, बोर्ड लेखेको छ भने पुगिहालिन्छ। अहिले त गुगल म्यापले पनि बताइदिइहाल्छ होइन, यसरी चिन्ह हुन्छ नि त है। त्यही कारणले आज हामीलाई पुरानो जमानामा, प्रेरितको जमानामा पवित्र आत्मा, त्यतिखेर यहुदीहरूको यस्तो एउटा भ्रम थियो। के भ्रम थियो भने जो यहुदीहरू क्रिस्चियन भयो नि, उनीहरूले चाहिँ के सोच्थ्यो भने प्रभु येशू मसीह चाहिँ हाम्रो लागि मात्रै आउनुभएको, हामी यहुदीहरूले मात्रै उद्धार पाएका छौँ है, अरूले पाएको होइन। पाए अरू यदि आउँछ भने व्यवस्थाको कामहरू गर्नुपर्छ। धेरै यस्तो विवादहरू थियो क्या। तर जुन दिन पेन्टिकोस्टलको दिन पवित्र आत्मा आएर है, अनि सबैले अन्य भाषा बोले क्या त्यहाँ होइन, त्यो एउटा चिन्ह थियो। अनि अरू पनि छक्कै पऱ्यो, अरे यो मान्छेले कसरी जानेको होला हाम्रो भाषा, हाम्रो भाषामा बोल्दैछ है, त्यो एउटा चिन्हको लागि थियो क्या। अनि प्रेरितहरूले पनि त्यो कुरोलाई उनीहरूले पक्रिरहेको थियो होइन। अनि पछिबाट उनीहरूले यस्तो एउटा भ्रम परेको थियो पत्रुसलाई पनि, अन्य जातिले त कहाँ क्रिस्चियन हुन्छ, उनीहरू हुँदैन, उसको घरमा जानु हुँदैन, ऊ त अशुद्ध हो भनेर अझै पनि भ्रम परिरहेको थियो। अनि पत्रुसलाई त्यो चद्दरको दर्शन देखाउनु पर्यो है। अझ त्यो पुरानो करारमा भएको अशुद्ध पशु, शुद्ध पशु, त्यो पशु झर्दै गरेको पत्रुस उठेर मार खाऊ भन्दाखेरि हुँदैन, यस्तो अशुद्ध कुरो है। अनि झसङ्ग बिग्रिँदाखेरि त के दर्शन देखेँ भन्दाखेरि त प्रभुले त्यो कुरो बताउँदै हुन्थ्यो है, तिमी अन्य जातिलाई अब अशुद्ध नभन है, आज उसलाई पनि म शुद्धको रूपमा म ग्रहण गर्छु। अनि त्यसपछि त्यो कर्नेलियसको घरमा गएर अनि उनीहरूले त्यहाँ सुसमाचार सुनाउँछ, सुसमाचार सुनाउँछ, उनीहरूले विश्वास गर्छ, पवित्र आत्मा चाहिँ उनीहरूले पनि के गर्छ, अन्य भाषा बोल्छ, पवित्र आत्माले बोल्न दिनुहुन्छ। त्यसपछि मात्रै पत्रुसको दिमाग खुल्छ है। पेन्टिकोसको दिनमा जुन आत्मा हामीले पायौँ, अन्य भाषा बोल्यौँ, यिनीहरूले पनि बोल्यो, यिनीहरूले पनि त अब पवित्र आत्मा पाएछ भनेपछि त उनीहरू हामी त एउटै पो रहेछौँ त भन्ने कुरो स्पष्ट भयो कि भएन? त्यो कुरो क्लियर गर्नका लागि चाहिँ है, किनभने पवित्र आत्माले हामीलाई एक बनाएको क्या। आज मण्डलीमा हामी ठुलो जात छैनौँ, सानो जात छैनौँ है, धनी गरिबको कुरो छैन। एउटा धनी मान्छे मैले विश्वासी भेटेँ अरे है, म एउटा गरिब मान्छे, उसँग भेट्दाखेरि मलाई कस्तो लाग्छ, हामी त एउटै लेभलको जस्तो लाग्छ लाग्दैन?
एउटा गरिबसँग भेट्यो अरे है, उसँग भेट्दा पनि हामी एउटै हो भन्ने त्यो भित्रबाट आत्माले के दिन्छ? गवाई दिन्छ क्या। त्यो पवित्र आत्मा पाएको लक्षण हो। यदि हामीले पवित्र आत्मा नपाएको भए, प्रभु नपाएको एउटा धनी मान्छे देख्दाखेरि कति धनी नि, म पनि यस्तै धनी हुन पाए हुन्थ्यो, आफू खिन्न भइन्छ क्या, म त उसको नजरमा कति गरिब नि जस्तो लाग्थ्यो क्या। तर त्यो धनी गरिब है, त्यो सानो ठुलोको वास्तै हुँदैन। हामी चाहिँ के हो? एक हो। आत्माले हामीलाई यसरी सम्झाउनुहुन्छ, होचो गहिरोलाई सम्झाउनुहुन्छ, हामीले एक ठाउँ राख्नुभएको छ है आज पवित्र आत्माले दिइकन। यस कारणले आज पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ अनि त्यो एउटा चिन्हको लागि मात्रै त्यो दिएको थियो भन्ने कुरो है। अब दोस्रो खण्डमा प्रेयर एन्ड वर्सिप, अघि दाजुसँग पनि छलफल पनि गरेँ रुममा है, अघि दाजुले पनि भन्नुभयो आराधना है, आज प्र्याक्टिकल कुरो, किनभने कति ठाउँ मण्डलीमा सेवा गर्दै जाँदाखेरि है पुरानो विश्वासीहरू पनि आराधना सट्टामा प्रार्थना गर्न सुरु गर्छ होइन, त्यो पनि एउटा आराधनाको एउटा हिस्सा हो भनेर प्रभुको दासले भन्नुभयो। त्यो साह्रै राम्रो मलाई चित्त बुझ्यो है। अब यो प्रार्थनाको विषय पनि, प्रार्थनाको कुरो पनि प्रार्थना, बिन्ती, अन्तर्बिन्ती होइन, अरू के छ शब्द होइन, आज यो कुराहरू आउँछ। यो कुरो अलिकति हामी अल्मलिन हुँदैन, के भनेको अन्तर्बिन्ती, के भनेको प्रार्थना। अन्तर्बिन्ती भनेको चाहिँ अरूको निम्ति गरिने बिन्ती है, अन्तर्बिन्ती भनेको चाहिँ है। त्यस कारणले फिलिपीको पुस्तकमा के भनेको छ, फिलिपीको पुस्तक, सरी तिमोथीको पुस्तकमा आउनुहोस् त, तिमोथीको पुस्तक, तिमोथीको सबैभन्दा पहिले तिमीले चाहिँ प्रार्थना निवेदन बिन्ती चढाउनु भनेको छ नि होइन, 2:1, पहिलो तिमोथी 2:1। यसकारण म यो अर्जी दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन होइन र धन्यवादहरू। तल खमा हेर्नुहोस् त, खमा के लेखेको छ, अरूको निम्ति चढाइने बिन्ती। यसलाई चाहिँ के भन्दो रहेछ, अन्तर्बिन्ती भन्दो रहेछ। यहाँ चाहिँ निवेदन लेख्यो, त्यो चाहिँ अन्तर्बिन्ती है। जस्तो लुका 11 अध्यायमा एकजना मानिसको घरमा आधा रातमा पाहुना आयो, हो कि होइन, भोकै आएको रहेछ, कति टाढाबाट प्यासे आएको थियो, पानी त दियो होला, भोकै छ, अब दिउँ उठेर खानेकुरा केही छैन। अब त्यो घरको धनी चाहिँ छिमेकीको गएर आधा रातमा गएर रोटी माग्न जान्छ, जाँदैन? जान्छ नि। उसले आफ्नो लागि रोटी मागेको हो त? होइन, अर्काको लागि मागेको। त्यसलाई भन्छ अन्तर्बिन्ती है। आज हामी विश्वासी पनि अरूको निम्ति त्यो उसको पीडा, उसको समस्यामा आफूलाई पनि त्यस्तै ठानेर उपवाससहित है, अनि आँसुसहित गरिने त्यो बिन्ती चाहिँ अन्तर्बिन्ती हो क्या है। त्यो चाहिँ अन्तर्बिन्ती हो। बिन्ती भनेको चाहिँ माग्नु सिधा भाषामा है। अनि प्रार्थना, अब कति चाहिँ प्रेरितको किताब 2 अध्यायको 42 त मेरो मनमा प्रश्न आउँथ्यो के, प्रेरितको शिक्षा, सङ्गति, रोटी बचाइ र प्रार्थना अनि धन्यवाद, प्रशंसा, आराधना चाहिँ कहाँ छ भनेर मेरो मनमा प्रश्न आउँथ्यो कि छैन नि त होइन। तर मैले खोज्दै जाँदा त त्यही प्रार्थनाभित्र रहेछ क्या, आराधना पनि रहेछ है, पश्चाताप पनि रहेछ, क्षमा दिने कुरो पनि रहेछ, आफ्नो भुल स्वीकार गर्ने कुरो पनि रहेछ। किनभने प्रभु येशू मसीहले पनि तिमीले यस प्रकारले प्रार्थना गर सिकाउनु भएको भएन प्रार्थनाको प्याटर्न। त्यसमा हे पिता तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस् है, परमेश्वरको प्रशंसा गर्न लागेको छ, पश्चाताप गर्नुपर्छ त्यहाँ भन्ने कुरो छ, माग्ने कुरो पनि छ है। त्यस कारण त्यो प्रार्थनाभित्र रहेछ भन्ने चाहिँ मेरो बुझाइ है। अब तपाईँहरूको बुझाइ कस्तो छ है, अघि पनि हामीले प्रभुको दासबाट सुन्यौँ है, कति कुराहरू हामी बुझ्दैछौँ, मेरै मात्रै बुझाइ ठिक भन्नु भएन है, यो चाहिँ खोज्ने विषय हो है। तर यो प्रार्थना भयो। अब प्रार्थना भनेको चाहिँ हामी परमेश्वरसँग बोल्ने होइन, दोहोरो बोलिन्छ नि होइन, परमेश्वर हामीसँग बोल्नुहुन्छ उहाँको वचनद्वारा बोल्नुहुन्छ, हाम्रो हातमा छ अनि हाम्रो हृदयभित्र उहाँले राखिदिनु भएको छ है। वचनद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ, हामी चाहिँ उहाँसँग केद्वारा बोल्ने? प्रार्थनाद्वारा बोल्ने होइन। जस्तो मैले मेरो घरमा मेरो छोरीलाई फोन गरेँ भने मेरो छोरी बोल्नै मानेर हेलो कि हेलो छोरी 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 बोल्दै माने ती छेउमा छ, नबोल्ने र तपाईँसँग भन्यो भने मेरो मन के हुन्छ? खुसी हुन्छ कि दुःख लाग्छ? दुःख लाग्छ। छोरी बोलेन, आफूले माया गरेको छोरी किन नबोलेको होइन। त्यस्तै परमेश्वर पनि हामीबाट त्यो आशा राख्नुहुन्छ क्या, खै त आज इमानुएलले मलाई प्रार्थना गरेको, मसँग त बोलेन त हौ होइन है। आज प्रार्थना भन्ने कुरो चाहिँ त्यो हो, उहाँसँग बोल्ने कुरा हो है, उहाँसँग बोल्ने अनि माग्ने अनि धन्यवाद चढाउने आराधनाको कुराहरू पनि छ है। त्यस कारण यो प्रकारले हामीले प्रार्थना गर्नुपर्ने रहेछ होइन। मत्तीको पुस्तक 6 अध्यायमा, मत्तीको पुस्तक 6 अध्यायमा त्यो प्रार्थनाको अलिकति प्याटर्न छ, त्यो अलिकति छोडौँ ल। मत्तीको पुस्तक 6 अध्यायमा ल होइन, उहाँले यस प्रकारले तिमीहरूले प्रार्थना गर, हे स्वर्गमा हुने हाम्रा पिता भनेको छ है। आज हामीले प्रार्थना कोसँग गर्दैछौँ?
स्वर्गमा हुनुहुने पितासँग है। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सृष्टिको मूल हुनुहुन्छ। हामी कुनै झुसेमुसे मान्छेसँग प्रार्थना गरेको मागेको होइन, स्वर्गको पृथ्वीको मालिक परमेश्वरसँग हामीले प्रार्थना गर्दैछौँ। अनि तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ पृथ्वीको होस्। दुईवटा पाटा छ क्या। पहिलो खण्डमा चाहिँ परमेश्वरसँग सम्बन्धित छ होइन, दोस्रो खण्डमा चाहिँ आफू र अरू सङ्गी विश्वासीसँग सम्बन्धित छ है। कति हामी यस्तो हुन्छ क्या, प्रार्थना त गर्छौँ आफ्नो लागि मात्रै गर्छौँ होइन है। हामीले प्रार्थना गर्दा परमेश्वरको लागि पनि गर्नुपर्ने छ। प्रभु तपाईँको राज्य त्यहाँ फलाना ठाउँमा, प्रभु तपाईँको दास त्यहाँ छ, त्यहाँ तपाईँको राज्य आओस्, त्यहाँ चाहिँ आत्माहरू बाँचोस्, तपाईँको महिमा होस्, तपाईँको काम होस् भनेर हामीले परमेश्वरको लागि पनि प्रार्थना गर्नुपर्ने छ है। उहाँले पनि त्यो चाहना गर्नुहुँदो रहेछ कि होइन। कति हामी भान्सामा खाना खान्छौँ कि, हामी खाना खाँदै देख्दा रोस्ट दियो क्या, एकदम दामी रोस्ट है, कुखुराको साप्रा, एकजना दाइलाई साह्रै मन परेछ कि अरू छैन ल्याउ न, अरू छैन, थपेको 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 होइन। बुझ्ने मान्छेले के भन्छ, थप्न ल्याउँदा नदेऊ नदेऊ तिमीहरू पनि खाऊ भन्छ भन्दैन, आफूलाई पनि राख भनेर वास्ता गर्छ गर्दैन है। आज हाम्रो प्रार्थनामा परमेश्वरको लागि पनि त हामीले मागेको उहाँले चाहना गर्नुहुन्छ है। आज हेर्नुहोस् त, त्यो हन्नाले प्रभुको घरमा गएर है मागेको माया गरेर के माग्यो भन्दाखेरि मलाई सन्तान दिनुहोस्, मेरो नामको निन्दा भइरहेछ है। आज त्यतिखेर जमानामा सन्तान जन्मेन भने निन्दा गर्थ्यो क्या पुरानो जमानामा है। अनि हन्नाले चाहिँ आफ्नो पिर आफ्नो ठुलो सम्झिरहेको थियो, तर उसले देख्यो प्रभु मलाई भन्दा धेरै खाँचो छ कसलाई रहेछ, परमेश्वरलाई रहेछ है। अनि परमेश्वरको घरको लागि उसले चाहिँ एउटा छोरा मागेको, खालि एउटै मात्रै छोरा मागेको उसले, तर प्रभुले कति धेरै दिनुभयो। त्यो छोरा प्रभुलाई दियो अनि अरू छोराछोरी पनि फेरि प्रभुले हन्नालाई दिनुभएको छ है। यस कारणले हामी प्रभुको लागि पनि हामीले माग्नुपर्छ। यो एउटा प्रार्थनाको प्याटर्न हो, यस प्रकारले प्रार्थना गर भनेको छ। तर कति ठाउँ चाहिँ के छ, प्रार्थना भनेपछि गुट्टु टुटु टुटु यो भनेर रटेको छ कि छैन। भन्न खोजेको कुरो के हो है, अर्थ न अर्थ गोविन्द गाई टाउको दुखेको दबाई पाइतलामा लगाए है। त्यो एउटा प्याटर्न हो प्रार्थना गर्ने तरिका है। यस प्रकारले हामीले प्रार्थना गर्नुपर्छ भनेको छ है। अब अर्को खण्डमा हामी हेर्छौँ चर्च र फेलोसिप है। म समयमा सक्छु। चर्च र फेलोसिप। चर्च भनेको चाहिँ हामीलाई थाहा छ एक्लेसिया, यो चाहिँ बोलाइएका मानिसहरू है। हामीलाई उद्धार मुक्ति दिइसकेपछि परमेश्वरले हामीलाई बोलाउनु भएको हामी जनहरू हौँ है। अनि चर्च भनेको चाहिँ परमेश्वरको आफ्नो बुद्धि प्रकट हुने ठाउँ पनि हो है। संसारमा मान्छेको बुद्धि दिमागहरू हेर्नुहोस्, एआई आयो है, हवाई जहाज उड्छ, फाइटरहरू उड्छ, आमा कस्तो कस्तो मान्छेको बुद्धि आमा है। तर परमेश्वरको बुद्धि चाहिँ कहाँनिर प्रकट भएको छ? मण्डलीमा। साधारण विश्वासीहरू छ, उनीहरू जयवन्त है, उनीहरूले मृत्युलाई जितेको छ, अनन्त जीवन पाएका छ, उनीहरूको मध्यमा परमेश्वर हुनुहुन्छ है। अनि मलाई एउटा यो चर्चको विषयमा के भन्न मन लाग्यो भने नि, चर्चमा चाहिँ दुईवटा रीति हुन्छ, हामीलाई थाहा छैन। एउटा प्रभु भोजको रीति, अर्को चाहिँ बप्तिस्माको रीति होइन। दुईवटा रीति हुन्छ नि। संसारमा हामी बस्दाखेरि अरू धेरै रीतिहरू छ हाम्रो वरिपरिहरू क्या होइन। पुरानो समयमा चाहिँ फरिसीहरूले धेरै रीतिथिति फलो गर्थे, अनि यतिसम्म फलो गर्थे कि त्यो रीतिथितिले चाहिँ परमेश्वरको वचनलाई रद्द गरिदिन्थ्यो क्या होइन। आज हामीसँग पनि हाम्रो वरिपरि धेरै जस्तो रीतिथितिहरू छ क्या। कुन कुन रीतिहरू हामी चर्चमा एप्लाई गर्न सक्छौँ है? एउटा नियम त होइन, जस्तो त्यस्तो परिस्थिति आउँछ क्या होइन। जस्तो एक ठाउँमा गएको थिएँ, भात खुलाएको सेवा गरिदेऊ भन्यो क्या मलाई। अब म त अब सुन्नुभएको छ तपाईँले भात खुलाएको सेवा भन्नुहोस् त, सुन्ने जतिले हात उठाउनु न, भात खुलाएको सेवा। ए उहाँले सुन्नुभएको छ है, सुन्नुभएको छ है। म त सुनेको थिइनँ, फर्स्ट टाइम पाटोमा भात खुलाएको सेवा गरिदेऊ भन्यो। होइन हौ, यस्तो त थाहा छैन त मलाई भनेको। होइन, गर्नुहुन्न त, यत्रो आयोजना गरिसक्यौँ है, भान्सा सबै रेडी भइसक्यो, मामा अलरेडी आइसक्यो, प्रभु नपाएको मामाले भात खिलाउनु भान्जालाई, अब के गर्नु, म त छक्कै परेँ। अब त्यो पनि एउटा रीति हो कि होइन? अब उस्तै भए त बाइबलमा कहाँ ल्याएछ भात खुलाइ, बाइबलमा कहाँ ल्याएछ भनेर हामी व्यवस्थावादी हुन खोज्छौँ क्या। ठिक छ, त्यो रीतिलाई हामीले लागू गर्न सक्छौँ, तर यो लागू गर्दा चाहिँ परमेश्वरको वचनको विरुद्धमा गएको हुन्छ हुँदैन, हामी त्यहाँ चाहिँ हामी नाप्न सक्छौँ होइन। मत्तीको पुस्तक 15 अध्यायमा आउनुहोस् त। मत्तीको पुस्तक 15 अध्याय, मत्तीको पुस्तक 15 अध्यायको हामी कस्तो पढ्छौँ भने नि 3 पद। तर उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो रीतिथितिद्वारा परमेश्वरको आज्ञालाई भङ्ग गर्दछौ? परमेश्वरको आज्ञा, परमेश्वरको वचनलाई भङ्ग नहुने प्रकारको रीतिथिति त गर्न मिल्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने नि संसारमा पनि राम्रो राम्रो रीतिहरू लाग्छ क्या मलाई, जस्तो बाबुको मुख हेर्ने दिन राम्रो कि नराम्रो?
त्यो दिन बाबुलाई भेटेर धन्यवाद दिने, यसो गिफ्ट दिने राम्रो कि नराम्रो? राम्रै हो नि। मेरो उहाँ मण्डलीमा आएको थियो दुईजना पास्टर पास्टर मिसनरीहरू नागाल्यान्डको क्या, किनभने बाबुको मुख हेर्न दिँदा अरे, म पास्टर भयो भने मेरो मुख हेर्न आएको अरे, गिफ्ट लिएर आएको थियो। मैले थाहा पाएँ, उहाँले फोटो पनि खिच्नु, प्रार्थना पनि गरिदिएँ मैले। बाइबललाई कहाँ ल्याइदिँदा नि खोज्नु, त्यो त राम्रै कुरो हो त, अनि ठिकै छ त, उहाँले मलाई एउटा पास्टर बुवा भनेर सम्मान गरेको, किनभने उहाँले बाबु भन्छ, पास्टर बाबु भन्छ है, त्यो पनि एउटा राम्रै शब्द हो। बाइबललाई कहाँ ल्याएछ भन्नु पनि भएन नि, खोज्नु भएन होइन। बाबुलाई जस्तो आदर दिएको, बाबुले उनीहरूले हामीलाई फिक्री गरेछ, हामीलाई फिडिङहरू खुवाइरहेछ, त्यो गरेछ। त्यस कारण हामी त्यस्तो विषयमा हामी तर्क वितर्क गर्नु हुँदैन कि है। यस कारणले हेर्नुहोस्, त्यो भातकुलाको सेवा गर्नु पऱ्यो भने मलाई एउटा वचन याद आयो क्या, उत्पत्तिको किताब 21 अध्यायमा आउनुहोस् त, 21 अध्यायको हामी पढ्नेछौँ 8 पदमा, पढ्नुहोस्, 21 अध्यायको 8 पद।
अनि बालक बढ्दै गयो र दुध छुटाइयो।
अनि बालक बढ्दै गयो, दुध छुटाइयो,
अनि जुन दिन इसहाकको दुध छुटाइयो त्यस दिन अब्राहमले ठुलो भोज लगाए।
दुध छुटाइयो। यो वचनलाई मैले थिम बनाएर वचन दिएँ, प्रचार गरेँ। मामाले र आफन्त प्रभु नपाएकोहरू है। अनि अन्नको विषयमा मैले वचन दिएँ, परमेश्वरले अन्न पानी सृष्टि गर्नुभयो। प्रिय 17 अध्याय छ नि, उहाँले ऋतु अनुसारको फलफुल अन्न पानी सृष्टि गरेर भोजन र फलफुलले हाम्रो हृदयलाई आनन्द तुल्याउनु भयो। त्यो कुरो दिँदै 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 लिएर अब मान्छे भोजनले मात्रै जिउँदैन, जिउने अर्को पनि छ है परमेश्वरको वचन, त्यो पनि भोजन हो, हामीलाई चाहिन्छ भनेर फेरि गोस्पल लिनु। प्रभुको महिमा भयो कि भएन होला भन्नु न। चाहे खाओ चाहे पियो जेसुकै गर, परमेश्वरको महिमा गर। महिमा चाहिँ हुनुपर्छ क्या है। परमेश्वरको वचनको विरुद्धमा चाहिँ नजाऊ। अब रीतिथिति चाहिँ के छ, के अरे ढुङ्गालाई पुजेर भाले काटेर रगत चढाउने रीति छ अरे। अब त्यो रीति त गर्नुपर्छ हौ भन्दै आयो भने चाहिँ के हो, त्यो चाहिँ वचनको विरुद्ध भएको भएन। अब त्यो चाहिँ भएन नि त होइन। हामी कतिसम्म फ्लेक्सिबल हुने क्या, साह्रै हामी अर्थोडक्स पनि भइन्छौँ क्या कोही बेला नि। म आफूलाई पनि हेर्छु पहिले पहिले साह्रै म पनि अर्थोडक्स भएर नबुझेर रहेछ जस्तो लाग्छ क्या। बर्थडेमा बोलाउँदा जानु कि नजानु, साथीको छोराको बर्थडे भयो गएँ है, बर्थडे सबैले टिका लगाइदियो, मैले पनि छाममा गिफ्ट दिएँ, टिका लगाइदिनँ, मासु भात खाएँ, उनीहरूले नाच्छ है, म आएँ। अब भोलिपल्ट आइतबार मेस खाने कि नखानु होइन, अब बर्थडे खाइयो। अब किन विश्वासीले के भन्छ भने बर्थडे मनायो भने बर्थडे मनाउँदाखेरि युनाको शिर काटेको होइन भन्छ कि भन्दैन, डक्ट्रिन बनायो त्यसलाई। ए बाबा, बर्थडेको बेला युनाको शिर काट्यो, बिहेको बेला युनाको शिर काटेको बिहे गर्नु हुँदैन भन्ने डक्ट्रिन निस्किन्थ्यो, निकालेर छ नि त त्यसरी। त्यस्तो कुरोलाई हामीले गहिरो ठान्नु हुँदैन त क्या। अनि म आज त्यतिखेर बुझिनँ क्या, अब बर्थडे खाएको छु, अब मेस खाने कि नखाने है। खुल्दुली भइरहेको बेला प्रभुको दासले वचन दिनुभयो, के भन्नु भने हामीलाई बर्थडेमा बिहेमा बोलाउँदा जानुपर्छ, खानुपर्छ अरे क्या। वचन त्यस्तो पो आयो क्या, ए हुने रहेछ। मलाई केही जस्तो लाग्दैन कसैले बर्थडे मनाउँदैछ भने है, इभन विश्वासीले पनि मनाउँदैछ भने प्रभुलाई धन्यवाद दिएको है, त्यो केही जस्तो लाग्दैन है। आज कति यस्तो औँठी लाउँछ बिहेमा, कोही ठाउँ लाउनु हुँदैन भन्छ, कोही ठाउँ लाउनु हुन्छ भन्छ। मलाई के छ, जस्तो चलन छ त्यस्तै गर्नु हो। अब लगाइदिँदाखेरि कमजोर विश्वासीहरूको मन दुख्छ, ठेस खान्छ, नलाइदिउँ हो कि भन्छ। किनभने तिमीले ग्रिकलाई पनि ठेस नखाऊ, यहुदीलाई पनि ठेस नखाऊ, मण्डलीलाई पनि ठेस नखाऊ। अब मैले सुनको औँठी लाएर यहाँ आएर वचन दिएँ भने तपाईँहरूमध्ये कतिले ठेस खानु भने के भयो त, उन्नति भएन, मैले जतिसुकै राम्रो वचन दिएँ भने बरु लाउँदिनँ। पावलले भन्न खोजेको कुरो त्यही हो, म मासु खान्न, एउटा कमजोर भाइले ठेस खान्छ भने भनेको क्या है। अब मैले मासु खाँदा ऊ ठेस खान्छ भने अब त्यो किन खानु त है। तर मैले बिहा गर्दा चाहिँ एउटा बहिनीले साह्रो ठेस खायो, त्यस्तो पनि भयो है। तर त्यो चाहिँ अब उसको गल्ती भयो, ए त्यो बहिनीले ठेस खायो म बिहा गर्दिनँ भन्नु त भएन नि त त्यो होइन, उसको पनि गल्ती हुन्छ। तर आज कहाँसम्म चाहिँ हामी जाने, लचक हुने भन्ने कुरो चाहिँ आज हामीले बुझ्नुपर्छ है। यस कारणले स्थानीयकरण, लोकलीकरण भन्छ क्या, मण्डलीलाई हामी एउटा स्थानीयकरण कहाँसम्म गर्ने, कसरी हामी मण्डली चलाउने है। हामी एउटा कुनै ठाउँ एउटा गाउँमा हामी छौँ, गाउँमा के हुन्छ है, गाउँमा हुन्छ बिहे हुन्छ, चर्चलाई निम्तो आउँछ होइन। अब त्यो निम्तो खान जाने कि नजाने है। अर्थोडक्स आएको कहाँ अन्य जातिको बिहेमा निम्तो खान जानु छ, जान भन्छ। त्यसपछि त्यो गाउँमा के हुन्छ, यिनीहरू कस्तो एकल काट्ने समाजदेखि बाहिरको भन्छ कि भन्दैन, उनीहरूले प्रभु पाउँदैन। हामीलाई प्रभुले समाजभित्र राख्नुभएको छ है। हामीलाई अलग गरेको भनेको त्यो संसारको रीतिथिति त्यो पापबाट हामीले अलग चाहिँ गरेको, तर हामी समाजभित्रै छौँ। परमेश्वरको वचन एउटालाई मात्रै पक्रेर हिँड्ने गलत हुन्छ। फेरि प्रभुको वचन अर्को ठाउँमा के भन्छ, तिमीहरू है संसारको ज्योति हौ भनेको कि छैन, डाँडामाथि बसालेको सहर लुक्न सक्दैन।
कसैले पनि बत्ती बालेर खाटमुनि राख्दैन, पाथीले छोप्दैन, सबै कुरो राख्छ। हामी त बत्ती हौ, अँध्यारोमा भएको मान्छेहरू अगाडि चम्किनुपर्छ सुकर्म गरेर। हामीलाई पनि बोलाउँछ चर्चमा है, चर्चमा बगाइदा खाममा 9 चर्च भनेर निम्तो आउँछ बिहामा, अनि हामी पनि जान्छौँ बिहा खान। अनि त्यो खाता लेख्ने बही लेख्ने बसेको हुन्छ कि बाहिर, अनि ल 9 चर्चको नाममा लु लेखिदिनु त्यति भनेर लेखिदिन्छ, अनि खान्छ आउँछ है। अनि कति चाहिँ आफन्तहरू मर्छ, मलामी नजाने हो, त्यस्तो भयो। किनभने मलामी गयो भने अशुद्ध हुन्छ अरे। कस्तो नबुझ, हामी जानुपर्छ, समाजमा घुलमिल हुनुपर्छ। यो चाहिँ भगवान्लाई चढाएको प्रसाद हो है भन्यो भने मात्रै नखाऊ भनेको छ बाइबलमा, राम्ररी हेर्नुहोस् है। यो हो, मलाई कसैले प्रसादै दियो अरे है, मलाई थाहा छैन, म कपालमा खाइदिन्छु होइन, भरे खाइसकेपछि भित्र गएपछि प्रसाद खायो नि तिमीले क्रिस्चियन भन्छ नि, अब मलाई दोष लाग्छ तिमीलाई लाग्छ, किन झुकाएर तिमीले खायो, तर जानी जानी खायो भने चाहिँ अब मेरो विवेकले मलाई दोष दिन्छ है। मैले खाँदै थिएँ एक ठाउँ, मलाई एउटा कोहीले जिस्कायो क्या, लड्डु खाँदै थिएँ, ए दाइले प्रसाद खानुभयो, आधी भित्र गइछ आधी मुखमै छ। अब हो हो लु हालिदिएँ, मुख गुलु गुलु गरेर मैले जिस्केको भने क्या, खानु न खानु, अब म खान्न, तिमीले प्रसाद भनिसकेपछि म अब खान्न, जिस्केको होला हौ, तर प्रसाद भनिसकेपछि म खान्न, खानु के खानु हुन्थ्यो म खान्न, अब तिमीले भनिहाल्यौ म विवेकको खातिर खान्न है। आज बाइबलले त्यो कुरो भन्छ होइन। यस कारणले आज हामी कहाँसम्म लचक हुने है। आज हामी मण्डलीमा हाम्रो मण्डलीमा होला प्रायः हामी भुइँमा बसेर सेवा गर्छौँ होइन। अरू मण्डलीमा गयो भने कुर्सी टेबलहरू आरामले राखेको हुन्छ होइन। अनि हामी त्यहाँ जाँदाखेरि यो मण्डली कस्तो झुटो रहेछ हौ, हेर त चेयर राखेको छ भन्छ क्या फेरि हामी। चेयरमा बस्दा झुटो हुने होइन, भुइँमा बसेर मात्रै साँचो हुने होइन, भित्र हृदयको प्रभुसँगको सम्बन्ध कस्तो छ त्यसमा भर पर्छ। किन यस्तो गरेको भनेर बाई बक्सीकै किताब मैले पढ्दाखेरि थाहा पाएँ क्या। त्यहाँ टिकोसी भाइले धेरै ठाउँ लेखेको छ, मण्डलीलाई स्थानीयकरण गरेको, स्थानीयकरण गरेको के भनेको होला है। त्यो चाहिँ के रहेछ भने मैले अहिले बुझ्दाखेरि भाइ बक्सिङको पालामा क्रिस्चियनलाई बाइबलले यति नफरत गर्थ्यो, किन त्यति अङ्ग्रेजको शासन थियो, अहिले पो त नफरत गर्छ इन्डियामा होइन। यो विदेशी धर्म, हाम्रो संस्कृति मास्यो, हाम्रो संस्कृति मास्यो भन्थ्यो क्या। त्यतिखेर भाइ बक्सिङले होइन हौ, यो विदेशी पनि होइन, बाइबलले क्रिस्चियनिटीले हाम्रो संस्कृति मास्दैन हेर त भनेर हामी आफ्नै धोती, हामीले आफ्नै साडी, हाम्रो आफ्नै लोकल बाजा ढोलक हार्मोनी बजाएर हामी परमेश्वरको महिमा प्रशंसा गर्छौँ भनेर त्यो देखाउनु भएको हो। त्यस कारण हामी जुन ठाउँमा बसेको छौँ त्यहाँको स्थानीय रीति चलन के छ त्योसँग हामी भिजेर मण्डलीलाई कहाँसम्म, जहाँसम्म परमेश्वरको वचनको विरुद्ध हामी त्यो सीमा नाग्न सक्दैनौँ त्यहाँसम्म हामी जानुपर्ने रहेछ कि लचक हुनुपर्ने रहेछ कि। मैले बुझेको चाहिँ त्यो है। आज एउटा चर्च मलाई एउटा साथीले निम्तो दिएको थियो, आउनुहोस् त हौ हाम्रो चर्चमा भनेर क्या है। अनि उनीहरूको चर्चमा गइनँ, म भ्याइनँ, मलाई बोलाउँदै थियो वचन दिन आऊ भन्दै थियो क्या है। अब कतिपय यस्तो त फेरि अर्को चर्चमा वचन दिन गयो है, इमानुएल अर्को मिसनमा गयो, मिसनमा गयो भन्छ है, नबुझ्नेहरूले। हो म जहाँ बोलायो भने जान्छु, तर मभन्दा सिनियरलाई पनि अनुमति मागेर जानु पऱ्यो नि त, आफू खुसी त गर्नु भएन नि त होइन। त्यो एउटा अधीनतामा त हामी बस्नु पऱ्यो, किनभने अरू झुन्डमा गयो भने हामीले प्रचार गर्न मिल्छ, सत्य त प्रचार गरिदिने, कति कुरा उनीहरूले बुझेको हुँदैन होला, कति हामीले पनि बुझेको हुँदैन होला, हामीले त चौडा हेर्दै राख्नुपर्छ। अनि त्यो एउटा मण्डलीमा उहाँहरू चाहिँ त्यो भोटेहरू रहेछ क्या, प्रभुमा सबै भोटे भोटे विश्वास गरेको, र उहाँहरूको बाजा है, मैले यहाँ के अलिकति ल्याएको छ कि उहाँहरूको चाहिँ त्यो एक लोकल बाजा बजाएर अब त्यो टिबेट, तिनीहरूको नजिक त्यो टिबेट छ अरे क्या। अनि त्यो टिबेटको नजिकमा उनीहरू चाहिँ टिबेटी भाषा, त्यहाँको संस्कृति रहनसहन एकदम उनीहरू चाहिँ घुलमिल भएको छ क्या है। अनि उनीहरू चाहिँ यस्तो तरिकाले गाउँछ, सुन्नुहोस् ल अलिकति है। अब यो के सुन्दा चाहिँ संसार गीत जस्तो लाग्छ नि, परमेश्वरको महिमा गरिरहेको उनीहरूको भाषामा, लोकल भाषामा। यो ठिक कि बेठिक होला लु भन्नुहोस् त? एकदम 100% ठिक हो नि होइन। हामी यसरी आफूलाई ढाल्नुपर्छ। ए होइन हामी क्रिस्चियन त टाइसुट पो लगाउनुपर्छ भनेर लायो भने त्यो टाइसुट लगाएर एउटा गरिब एउटा के अरे सुकुम्बासी बस्तीमा एउटा दुर्गम ठाउँमा टाइसुट लगाएर हामी सुसमाचार प्रचार गर्ने हुन्छ होला? हुँदैन नि। तिनीहरू कस्तो लुगा लाउँछ, कस्तो खान्छ, कस्तोमा सुत्छ, त्यस्तै आफूलाई पहिले स्टडी गरेर त्यस्तै हुँदै जानुपर्छ। अनि उनीहरूलाई अपनत्व लाग्छ, अनि हाम्रो कुरो सुन्छ। उनीहरू खोलेर सिस्न खान्छ, मिठो मान्दै खानुपर्छ। अझ भोटे गाउँमा त जुठो दिन्छ अरे, कतिको खाँदै खानु पऱ्यो नि खुसी हुँदै, अनि अपनत्व लागेर उनीहरूले वचन सुन्छ। हेर्नुहोस् त, अब एउटा गोरा आयो अरे, इङ्ग्लिस मात्रै बोल्दै आयो भने हामीलाई को हो यो खैरे आयो भन्छ होइन, तर हाम्रो नेपाली भाषामा बोल्दै आयो भने आफ्नै जस्तो लाग्छ लाग्दैन? अपनत्व क्या, उसले यहाँको भाषा सिक्छ। मिसनरीहरूले त्यही गर्थ्यो त नि, पहिले कुन ठाउँमा जाने त्यो ठाउँको स्थानीय मान्छे कस्तो भाषा बोल्छ, भाषा सिकाएर कस्तो उनीहरूको कल्चर छ, कस्तो लुगा लाउँछ, त्यस्तै लुगा लाएर उनीहरू जान्थे। स्थानीयकरण भनेको त्यो हो है। आज हेर्नुहोस्, मलाई यस्तो लाग्थ्यो कि अब हाम्रो नेपालमा त साडी लाउँछ बिहामा, अनि अस्ट्रेलियामा चाहिँ के गर्छ होला भनेर एकजना दाजु गोराहरूसँग सेवा गर्नुहुन्थ्यो क्या, भाइ बक्सिङले नै त्यहाँ मेच खडा गर्नुभएको हो, हाम्रै प्याटर्नमा सेवा गर्नु। दाजु त्यहाँको विश्वासीले कस्तो ड्रेस लाउँछ भनेर उहाँले फोटो देखाइदिनु भयो क्या, तलदेखि माथिसम्म जामा लगाएको क्या है, त्यो जामा लाएर उनीहरूले बिहा गर्दो रहेछ। किन त्यो त्यहाँको लोकल ड्रेस हो। फेरि त्यो जामा हामीले यहाँ लगायो भने अलिकति नसोधा जस्तो हुन्छ हुँदैन हामीलाई है। अलिकति प्रभु नपाएकोहरू आएपछि ए कस्तो नराम्रो छ, कस्तो जामा यति पर बढाल्ने पो रहेछ कुरा गर्दै हिँड्छ कि हुँदैन? सो होइन त त्यो लोकलीकरण स्थानीयकरण भएन क्या। यहाँले म त भन्छु, मलाई यस्तो लाग्छ राईहरू मात्रै प्रपर्टी छ भने राईहरूको ड्रेस कस्तो हुन्छ, लुङ्गी फरिया होइन, चोली चौबन्दी लाउँछ नि, त्यस्तै लाएर आऊ न सेवामा भन्न मन लाग्छ क्या। उनीहरूले पनि देखोस् यो क्रिस्चियन यो चर्चले चाहिँ हाम्रो संस्कृति मास्ने होइन रहेछ, त्यो उनीहरूले बुझ्नुपर्छ। नभए उनीहरूमा एउटा भ्रम हुन्छ, यिनीहरूले त हाम्रो धर्म संस्कृति मास्यो भने त आरोप लाउँछ लाउँदैन है, यिनीहरू अधर्मी होइन, धर्मी मान्छे रहेछ, हाम्रो संस्कृति त मास्दैन रहेछ त। उहाँ पाहाडतिर जान्छ कुलुङ भाषा बोल्न लगाउँछ कि ल ल बोल बोल आफ्नो भाषामा गीत बनाऊ भन्छ। कुलुङ भाषामै हामी प्रचार गर्न गएको कुलुङ भाषामा बोल्नु भने कुलुङ भाषामा ऊ हाम्रो यहाँ मजा भन्छ, कुलुङ भाषामा वचन दिएर कुलुङ भाषामा गीत गाएर त्यो सबैले ध्यान दिएर सुने होइन। न त कुलुङ गाउँ राई गाउँमा हामी नेपाली पर्वते भाषामा बोल्यो भने त मार्दैन, को आयो यिनीहरू भन्छ। कुलुङ भाषा चाहिँ हाम्रै दाजुभाइ रहेछ, सुन्नु न त के कुरो रहेछ भन्ने हुन्छ क्या। प्रभुले हामीलाई बुद्धि पनि दिनुपर्छ, हामी स्थानीयकरण हुनुपर्छ। अझ म त भुटानको मान्छेहरूलाई पनि भन्छु कि तपाईँहरू बिहे गरेर चाहिँ भुटानको बक्खु लाएर गर्नु नै हो, बेहुलीले पनि बरु सेतो लाउनु, किरा भन्छ नि होइन, बरु सेतो चाहिँ लाउनु, किरैमा गऱ्यो भने त्यहाँकोलाई पनि थाहा हुन्छ, ए यो क्रिस्चियनहरूले चाहिँ हाम्रो संस्कृतिलाई मास्दैन रहेछ, यिनीहरू त झगडा पो गर्दो रहेछ झन्। आज त्यस्तो हुनुपर्छ क्या हामी है। यस कारणले मण्डलीलाई हामीले स्थानीयकरण गर्नुपर्छ है। कतिपय कुराहरू होइन, हामी त्यस्तो अर्थोडक्स पनि हुनु हुँदैन। हामीलाई समाजप्रति हामीलाई उत्तरदायित्व दिनुपर्छ, मण्डलीको उत्तरदायित्व छ। आज कतिजना मण्डलीमा पैसा बिमारी भन्ने खाता लिएर आउँछ कि म प्रभुको भेटीबाटै दिन्छु, कति यो त पवित्र भेटी हो कहाँ चलाउनुहुन्छ भन्छ फेरि कोही चाहिँ क्या। ए बाबा बाइबलले के भन्छ, गरिब दुखीलाई हेर्नु भन्छ कि नहेर्नु भन्छ? कि विश्वासी गरिबलाई मात्रै हेर्नु भन्छ कि हिन्दू गरिबलाई चाहिँ नहेर्नु भन्छ प्रभुले? प्रभुले एउटा दुष्टलाई पापीलाई त घाम उदय गर्नुहुन्छ, झरी वर्षा दिनुहुन्छ, उहाँले पक्षपात गर्नुहुन्छ भनेर मत्ती 5:45 लेखेको छ है। आज आउँछ छिमेकीमा मरौ पऱ्यो है, थाल गिलास भाँडा माग्न आयो चर्चबाट, तिरपाल कुर्सी, लु लानु लानु लानु, अझै 4-5 हजार खर्च पनि गरिदियो मण्डलीबाट। त्यसरी त आत्मा बाँच्छ त। अनि कहाँ यो प्रभु घरको यो पवित्र भाँडा हुँदैन नि, यो मरौ भएर त्यस्तो सोच्दै हुँदैन नि। हामी पो त्यो उसँग घुलमिल गर्नु भएन त, जानु पर्यो। मलाई पनि हामी त्यहाँ गयौँ, लामा बकाइदा पढाइरहेछ, एक दिन पढाएको ठाउँ पनि गएर बसिदियौँ, प्रसाद पो नखानु त, क्रिटिसाइज गर्नु हुँदैन, हाँसिदिनु हुँदैन, उनीहरूलाई गम्भीर भएर दुखित हुनुपर्छ उनीहरूसँग। पैसा पनि सहयोग गऱ्यौँ हामीले मण्डलीबाट, हो त। अब लामा पढाएको ठाउँमा गरिब दुखीहरू छ वरिपरि, हामी त्यसरी ढल्नु जान्नुपर्छ। स्थानीयकरण मण्डली चाहिँ यसरी हामी चल्नु पर्ने रहेछ भन्ने कुरा है, त्यो कुरो हो है। अब दसौँमा चाहिँ क्रिस्चियन क्यारेक्टर एन्ड होलिनेस, 5 मिनट छ, 45मा सक्छु, मलाई 1 घन्टा 15 मिनट दिनुभएको छ है। ल अब यहाँ पढ्दै जाँदा थाहा हुन्छ क्रिस्चियन क्यारेक्टर, राम्रो चरित्र कस्तो हुनुपर्छ अनि पवित्रता है, ख्रिस्ट जस्तै जीवन जिउनु। यो संसारमा तपाईँ र मलाई एउटा सौभाग्य दिनुभएको छ। संसारमा बाइबलमा क्रिस्चियनलाई चाहिँ क्रिस्चियन भन्ने शब्द चाहिँ खालि 3 ठाउँ मात्रै छ है। अनि 250 भन्दा बढी ठाउँमा चाहिँ के शब्द आएको छ क्रिस्चियनलाई थाहा छ? चेला भन्ने शब्द छ है। चेला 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 भन्ने क्रिस्चियन भन्छ हेपेर भनेको क्या, इन्डियाको यो क्रिस्चियनहरू भनेर खसालेर बोलेको भयो त। अनि ल ठिकै छ नि त, खसालेर बोल्यो, लु म यो हर्क साम्पाङले भने जस्तो लु म के अरे, अब उसलाई पनि कति खसालेर भन्छ नि, म भरिया नै हो भने जस्तो क्या, लु म क्रिस्चियनै हो भनेर हामीले स्वीकारेको भयो त। तर परमेश्वरले चाहिँ हामीलाई माया गरेर तिमीहरू क्रिस्चियन हो है भनेर नाम दिएको होइन। हामीलाई चाहिँ के दिनुभएको छ नाम? चेला। चेला भनेको चाहिँ सिक्ने है। हाम्रो गुरु चाहिँ प्रभु हुनुहुन्छ है। उहाँले भन्नुभएको छ म यूहन्ना 13:13 तिमीहरू मलाई गुरु र प्रभु भन्नेछौ, ठिकै भनौ, म उही हुँ है। हाम्रो चाहिँ प्रभु चाहिँ के हुनुहुन्छ? गुरु हुनुहुन्छ। अनि यो यहुदीहरूको कल्चरमा के थियो भने गुरुकुल पद्धतिमा जानु पर्थ्यो अनि गुरुसँग बसेर सिक्नु पर्थ्यो। उसले गुरुले कस्तो कपाल काट्छ त्यस्तै काट्नु पर्थ्यो चेलाले। गुरु कसरी बोल्दैछ, रिसाउँदै बोल्दैछ कि झोकिँदै बोल्दैछ कि नम्र भएर बोल्दैछ, त्यस्तै सिक्नु पर्थ्यो है। गुरुले कस्तो ड्रेस लाउँछ, गुरुले कसरी भक्तिको जीवन जिउँछ, हरेक कुरो एक एक कुरो हेरेर सिक्नु पर्थ्यो, त्यो चलन थियो। अनि प्रभु यीशु मसीह चाहिँ त्यो बेला गुरु भएर आउनुभयो है। अनि उहाँले एउटा नमुना हामीलाई देखाउनु भएको छ है। त्यस कारणले आज संसारमा हामी कसरी जिउनु अरे? ख्रिस्ट जस्तै जहिले पनि पितालाई खुसी तुल्याउने क्या होइन। उहाँले जहिले पनि उहाँको एउटै उद्देश्य थियो, पितालाई खुसी बनाउने। उहाँले त्यो भन्नुभयो नि होइन, यूहन्नामा पढ्नु त सक्न आँटेँ है मैले। यूहन्ना कहाँ हो, मलाई सहयोग गर्नु त, म पितालाई जहिले पनि खुसी पार्छु भनेर उहाँले भन्नुभएको छ होइन। 8 अध्याय 29 पदमा पढ्नुहोस्।
अनि जसले मलाई पठाउनुभयो उहाँ मसँग हुनुहुन्छ।
जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ,
पिताले मलाई एक्लो छोड्नु भएको छैन, किनकि म सधैँ उहाँलाई खुसी पार्ने कुराहरू गर्दछु।
छोड्नु भएको छैन। हाम्रो उद्देश्य संसारमा जहिले पनि म खुसी हुने होइन, कोही मान्छेलाई खुसी पार्ने होइन, प्रभुलाई खुसी पार्ने। जब प्रभुलाई खुसी पार्ने सुरुमा त एक दुईजना मान्छे बेखुसी होला, तर बिस्तारै उसले बुझ्छ क्या। तर प्रभुलाई चाहिँ दुखी तुल्याएर मान्छेलाई खुसी पार्न थाल्यो भने प्रभुले भन्छ नि म प्रभुको दास होइन भन्छ कि, म मान्छेलाई खुसी पार्दैछु कि प्रभुलाई। त्यस कारणले यो सौभाग्य दिनुभयो यो संसारमा हामी यस प्रकारले हामी जिउनु पर्ने रहेछ है। ल हामी यतिकै राखौँ, प्रभुले वचनमा आशिष दिएको।